Good afternoon. आज जुन चाहिँ हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा यो हेडक्वार्टरको अफिसमा हामीले तपाईँहरूलाई आजको प्रेस कन्फरेन्सको निम्ति निम्ताएका छौँ। तपाईँहरूको सम्पूर्णको उपस्थिति यहाँ दिनुभएको छ, त्यसको निम्ति अगाडि नै म धन्यवाद दिन चाहन्छु। र आजको प्रेस कन्फरेन्स हामीले विशेष विशेष मुद्दाहरू तपाईँहरूको अगाडि ल्याएर आएका छौँ। हामी सम्पूर्ण प्रवक्ताहरू र पार्टीका नेतागणहरू आज यस मञ्चमा उभिएर तपाईँहरूको अगाडि हामीले ती मुद्दाहरू विषयमा हामी कुराकानी राख्नेछौँ। र म बेसी बोल्न चाहदिनँ, किनभने हाम्रो माझमा हाम्रो स्पोक्स पर्सनहरू र वरिष्ठ स्पोक्स पर्सनहरू, प्रवक्ताहरू हाम्रो माझमा हुनुहुन्छ। म उहाँहरूको क्रमैसँगले परिचय पनि म दिन चाहन्छु। मेरो राइटदेखि मैले स्टार्ट गर्नुपर्दा श्रीमती कविता सापकोटा हुनुहुन्छ हाम्रो प्रवक्ता। साथै साथ उहाँको राइट ह्यान्ड साइडमा हुनुहुन्छ श्री सहदेव शर्माज्यू, जो स्टेट युथ भाइस प्रेसिडेन्ट हुनुहुन्छ। उहाँको राइटमा हुनुहुन्छ हाम्रो वरिष्ठ प्रवक्ता एवं सम्माननीय मुख्यमन्त्री महोदयका राजनीतिक सचिव श्रीमान ज्याकब खालिङज्यू। र त्यस पश्चात राइटमा हुनुहुन्छ हाम्रा वरिष्ठ प्रवक्ता एवं सम्माननीय मुख्यमन्त्री महोदयका प्रेस एडभाइजरज्यू, प्रेस सल्लाहकारज्यू श्रीमान वीरेन्द्र तामलिङज्यू। उहाँको राइटमा हुनुहुन्छ हाम्रा स्पोक्स पर्सन एवं सम्माननीय मुख्यमन्त्री महोदयका पोलिटिकल सेक्रेटरी श्रीमान विकास बस्नेतज्यू। र साथै साथ हाम्रो उतापट्टि हुनुहुन्छ हाम्रो कृष्ण लेप्चाज्यू, जो प्रवक्ता र साथै साथ आरडिडी विभागका ओएसडी पनि हुनुहुन्छ। र अन्तमा हाम्रो सञ्जय दिलपाली राईज्यू, जो हाम्रा आर्ट कल्चर एन्ड हेरिटेजका चेयरपर्सन र साथै साथ हाम्रो प्रवक्ता पनि हुनुहुन्छ। र हाम्रो पछाडिपट्टि हुनुहुन्छ जुनु म्याडम, जो हाम्रो हेडक्वार्टरबाट हुनुहुन्छ। साथै साथ हाम्रो रञ्जना म्याडम, नवीन दाहाल सर, जो सोसियल मिडिया अथवा प्रिन्ट एन्ड पब्लिसिटीबाट हुनुहुन्छ, नरेश छेत्री भाइ हुनुहुन्छ र साथै साथ अभिषेक, जो युथ विङबाट हुनुहुन्छ। र तसर्थ आजको मुद्दामा आउनु पर्दाखेरि म विभिन्न कुराहरूमा अगाडि बढाउन चाहदिनँ, किन हाम्रो आज प्रवक्ताहरूले त्यो सम्पूर्ण कुराहरू तपाईँहरूको अगाडि राख्नुहुन्छ। तर जस्तो प्रकारले अहिले सिक्किममा एकजना सो कल्ड अपोजिसन पार्टीले एउटा रकस र केअस सिक्किममा फैलाइरहेको छ, जस्तो प्रकारले सम्पूर्ण सिक्किमे जनतालाई एउटा भुल धारणा अथवा त्यो पर्सपेक्टिभ बनाएर उहाँले राखिरहनु भएको छ, त्यो एकदमै निन्दनीय छ। किनभने हामीले जहाँसम्म अपोजिसन पार्टीको कुरा गर्छौँ, अपोजिसन पार्टीहरू भन्नाले हामीले रेस्पोन्सिबल तरिकाले सिक्किमको जुन चाहिँ यो पोलिटिकल इकोसिस्टम छ, राजनीतिक इकोसिस्टम छ, एउटा रेस्पोन्सिबल तरिकाले उहाँले आफ्नो रेस्पोन्सिबिलिटी निभाउनु पर्छ जस्तै लाग्छ। तर जस्तो उहाँले एउटा राजनीति सुधारको भन्ने जुन चाहिँ एउटा स्लोगन बोकेर हिँडिरहनु भएको छ, तर त्यो स्लोगन कहीँ पनि गएर उहाँहरूको प्रिन्सिपल र आइडियोलोजीसँग म्याचअप भएको जस्तो देख्दिनँ। किनभने कहीँ न कहीँ गएर हाम्रो सिक्किमको ब्युरोक्रेटिक लेभलमा भएको ब्युरोक्रेट्सहरूलाई आफ्नो व्यवहारले गएर ह्युमिलेट गरेको देखिरहेको छौँ। र सिक्किमको पुलिस प्रशासनप्रति पनि बारम्बार उहाँहरूको यो 50 इयर्स अफ स्टेटहुडमा उहाँहरूको सिक्किमप्रतिको ठुलो कन्ट्रिब्युसन छ, तर उहाँको कन्ट्रिब्युसनलाई नकारेर उहाँहरूलाई पनि सोसियल मिडियामा मिडिया फ्रेन्जी भएर बारम्बार ह्युमिलेट गर्ने कामहरू गरिरहनु भएको छ। र साथै साथ हाम्रो पार्टीका वरिष्ठ नेतागणहरू जसले सिक्किमलाई साइलेन्ट प्रकारले कन्ट्रिब्युसन गरिरहनु भएको छ, ती नेताहरूको नाम, विशेष गरी हाम्रो युवा अध्यक्षहरूको उहाँहरूलाई पनि उहाँले ह्युमिलेट गरेर क्यारेक्टर एसासिनेट गर्ने कामहरू हामीले गरिरहेको देखिरहेको छौँ। त्यही कारण उहाँहरूको जुन चाहिँ राजनीति सुधारको भन्ने जुन चाहिँ स्लोगन छ, म यो सानो पङ्क्तिबाट यो कुरालाई तपाईँहरूको अगाडि म स्पष्ट राख्न चाहन्छु र त्यस पश्चात हाम्रो प्रवक्ताहरूले बोल्नुहुन्छ। उहाँले, मैले यो हिजो मात्रै यो पङ्क्ति लेखेको, यो पङ्क्तिले सायद सिक्किमको सम्पूर्ण जनसाधारणले क्लियर हुन्छ कि उहाँहरूको राजनीति कस्तो छ भनेर। नारा त सुधारको, तर नियत अन्धकारको, यो त सुरुवात हो शासन विस्तारको। सुधार होइन ढोङ मात्र व्यवहारको, खुल्दुली छ जनतामा नाटकको कारोबारको। नयाँ केही छैन पुरानो विचारको, सुधारको जालमा गन्ध छ नाटककारको। छलकपट छ धेरै, भाषण हो सिङ्गारको, सुधारको नाममा सो चलिरहेको छ बजारको। जनताको अधिकार खोस्ने षड्यन्त्र छ सारको, रङ्गीचङ्गी देखिन्छ नारा मात्र सुधारको। प्रशंसा मात्र छ आत्ममोहको दलको, सुधारको नाटक छैन काम विचारको। सुधारको नारा ढाल मात्र प्रचारको, असली लक्ष्य छ कुर्सीको विस्तारको। साथी, जति पनि पंक्ति हामीले तपाईँहरूको अगाडि राखेका छौँ, यसले विस्तृत रूपमा तपाईँहरूलाई उहाँहरूको राजनीति जुन चाहिँ सुधारको भन्छ, त्यसलाई तपाईँहरूको अगाडि छर्लङ्ग पारिसकेको छ भनेर म यहाँबाट र अगाडि राख्न चाहन्छु। तसर्थ म विभिन्न विषयहरूमा हाम्रो आज प्रवक्ताहरूले बोल्नुहुन्छ र म अब पहिला हाम्रो श्रीमती कविता सापकोटाज्यू प्रवक्तालाई आफ्नो कुरा राखिदिन म अनुरोध गर्न चाहन्छु।
विपिनजीलाई thank you so much र तपाईँहरू सबैजनालाई स्वागत गर्दै, विशेष सिक्किम क्रान्तिकारी मोर्चा पार्टी भनेको 32मा 32 सिट जितेर आएको पार्टी हो र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई अराजकता फैलाउनु जरुरी छैन, पहिला कुरा। र किनभने आज हामीमा लाञ्छना लगाइँदैछ र हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले जहिले पनि गरिबी र असहाय, आर्थिक रूपमा कमजोर भएको व्यक्तिहरूलाई सहयोग गर्दै आएको पार्टी हो। यो सबैलाई, हाम्रो पत्रकार बन्धुहरूलाई पनि थाहा भएको कुरा हो र सहयोग गर्दै आएको पार्टी पनि हो। र हाम्रो पार्टीको काम, हाम्रो नेताले गरेको योगदान देखेर यिनीहरूलाई केही कुरामा पनि अब झार्न सकिँदैन भन्ने चाहिँ विपक्षीलाई लागेको जस्तो मलाई लाग्दैछ। र उहाँले 6% पनि भोट नपाएको पार्टीले र हामी सिक्किम क्रान्तिकारी मोर्चा जो जनताको पार्टी हो र जनता समूह आएको पार्टी हो र भोट जितेर 32मा 32 सिट जितेर ल्याएको पार्टीलाई विभिन्न घिनलाग्दा लाञ्छनाहरू लगाएर, हाम्रो युवा अध्यक्षहरूलाई विभिन्न घिनलाग्दा लाञ्छनाहरू लगाएर हाम्रो पार्टीलाई गिराउने, होच्याउने काम उहाँहरूले गर्दैछन्। र विशेष उहाँहरूलाई म यही नै भन्न चाहन्छु कि यस्तो सस्तो राजनीति अब चल्दैन, किनभने अहिलेको युग भनेको सबैजना शिक्षित भएको युग हो र सरकार सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको छ र हामीले नै सरकारलाई नै धमिल्याउने काम त हामीले कदाचित पनि गर्दैनौँ। यो सत्य हो र सत्यको जहिले पनि जित हुन्छ। हिजोको दिनमा हामीलाई भनिन्थ्यो कि 6 महिनादेखि सरकार चल्दैन भन्थ्यो है। आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सरकार मजाले चलाइरहेछ, किन भन्दाखेरि हामी सत्यमा छौँ र सत्यको जहिले पनि जित हुन्छ। यो कुरा तपाईँहरूपट्टिबाट म यो सर्वसाधारणमा राख्न चाहेँ। र अर्को विशेष कुरा कि हामीमा भनिन्छ कि नारीहरूलाई हामीले बोलेदेखि नारीहरूलाई चेयरम्यान दियो अरे, र तपाईँहरूले जहिले पनि घोषणापत्रको कुरा गर्नुहुन्छ, तपाईँले घोषणापत्रहरू पल्टाएर हेर्ने गर्नुहोस्। म यो पनि भन्न चाहन्छु एउटा नारी भएको कारणले गर्दाखेरि, किनभने सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले अगावै नै, चुनाव अगावै नै अब चाहिँ सरकार चाहिँ गाउँ गाउँमा पस्छ भनेर घोषणापत्रमै भनिएको थियो। र गाउँमा पस्नुको मतलब के हो भन्दाखेरि चाहिँ नारीहरूलाई सशक्तित गरेर, नारीहरूलाई, हरेक घरको नारीहरूलाई सशक्तित गर्नु नै भनेको सरकार गाउँमा पस्नु हो। घरमा एउटा नारी शिक्षित छ, आर्थिक रूपले, सामाजिक रूपले है, व्यक्तित्व विकासको रूपले शिक्षित छ भनेदेखि त्यो समाज, त्यो घर त्यसै पनि शिक्षित भएर जान्छ। र आज हेर्नुहुन्छ भने आर्थिक रूपले शिक्षित गराउनुको लागि, आर्थिक रूपले सम्पन्न गराउनुको लागि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले नारीहरूलाई विभिन्न यस्तो योजनाहरू दिएको छ, जुन तपाईँहरू समस्तलाई थाहा छ। आज कन्ट्र्याक्टर गर्नुकोदेखि लिएर नारीहरूलाई हरेक कुरामा विभिन्न छुटहरू दिएर ताकि नारीहरू आर्थिक रूपले माथि आउन् भन्ने हेतुले गरिरहेको छ भनेदेखि सामाजिक रूपले हो भने आज एसएचजीहरूलाई चेयरपर्सनहरू बनाएर अझै समाजमा अझै उहाँहरूको व्यक्तिगत विकास गर्नु खोजिरहेको छ भन्ने। हिजो भनिँदै थियो कि नारीहरूलाई, नारीहरू नै छैन अरे, नारीहरू नै सिक्किम क्रान्तिकारी मोर्चामा त पुरुषवादी पार्टी हो भन्ने जुन लाञ्छना लगाइएको थियो, आज तपाईँहरूले हेर्नुहुन्छ भने हरेक बोर्डमा तपाईँहरूले चेयरम्यान हेर्नुहोस्, हरेक पञ्चायतमा गएर हेर्नुहोस् कि आज नारीहरूको भूमिका कहाँसम्म हुन्छ। हरेक जिल्लामा गएर जिल्ला अध्यक्षहरू हेर्नुहोस्, हाम्रोमा यस्ता यस्ता जिल्ला अध्यक्षहरू छन्। र यो कुराहरू तपाईँले बुझ्नुपर्छ भनेर म यहाँबाट भन्न चाहेँ। र विशेष नारीहरूलाई सिक्किम सरकारले धेरैभन्दा धेरै योजनाहरू दिएर नारीहरूलाई अझ सक्षम बनाउने काम गरिरहेका छन्। साथसाथ म यो कुरा पनि तपाईँहरूपट्टि म राख्न चाहन्छु कि सिक्किममा सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सरकार आए पश्चात आज नारीहरूले, हिजो अस्ति बोल्नु हुँदै थियो अपोजिसनमा, विपक्षको एकजना नारीले भन्नु हुँदै थियो कि हामीले यस्तो गरे, सिक्किम क्रान्तिकारी मोर्चाले नारीलाई यस्तो गरेन, यस्तो बनाएको छैन भन्नुहुँदै थियो। र उहाँहरूलाई म आफ्नो इतिहास, आफ्नो पार्टीको इतिहास पल्टाएर हेर्ने भनेर उहाँहरूलाई भन्न चाहन्छु, किनभने उहाँहरूको टाइममा आज नारीहरू हामी नै हौँ। हामी त्यतिखेर अपोजिसनमा हुँदाखेरि हामी बोल्दाखेरि मै आफै स्वयं पनि 7 दिन गएर चिसो भुइँमा सुतेको छु, केवल मात्र बोल्दाखेरि भन्दा यस्तो धेरै कामहरू गरेको थियो भने सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आएपछि आज नारीहरूले खुल्ला आम बोल्न सकिरहेको छन्। एउटा कुरा। अर्को, नारीहरूलाई सम्मान छ, नारीहरूलाई इज्जत छ र नारीहरूले आफ्नो चरित्रको हत्या गर्नु परेको छैन। नारीहरूको चरित्रमाथि हत्या कोटहरू विभिन्न किसिमको निस्केको छैन। आज त्यो प्रकारले सिक्किम सरकारले नारीहरूलाई एउटा उन्नति प्रगति गर्न दिइरहेको छ। यसको लागि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट सम्माननीय मुख्यमन्त्रीलाई म एउटा स्वयं नारी भएको कारणले गर्दा धन्यवाद पनि टक्र्याउन चाहन्छु। मेरो अगाडि हाम्रा प्रवक्ताहरू हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई कुरा राख्नुहुनेछ। Thank you so much.
र म अब स्टेट युथ भाइस प्रेसिडेन्ट श्रीमान सहदेव शर्माज्यूलाई आफ्नो वक्तव्य राखिदिनु अनुरोध गर्न चाहन्छु।
Thank you Yogin sir. तपाईँहरू सबैजनालाई स्वागत जनाउँदै म छोटकरीमा मेरा कुराहरूलाई म राख्न चाहन्छु। अनि विषय तपाईँहरू सबैलाई सर्वविदित छ, अनि म अरू विषयमा नछोएर जुन 17 तारिकको जुन काण्ड है, त्यसमा हामी अननोन थियौँ। हामी युवा प्रकोष्ठ, हामी आफ्नो काममा हामी व्यस्त, हामी एउटा जनताको सेवामा, हामी युवा अध्यक्ष हाम्रो लाक्पा मोक्तान सरसँग हामी धेरै कामहरूमा हामी व्यस्त थियौँ। र भोलिपल्ट हामीले हेऱ्यौँ, विभिन्न मिडियामा हेऱ्यौँ है, अनि जुन विषय चाहिँ जो हामीलाई थाहा नै छैन, हाम्रो इन्भल्भमेन्ट थिएन, त्यो नितान्त एउटा यो पुलिसको म्याटर हो। भिजिलेन्स डिपार्टमेन्टमा उहाँहरूले जुन के गर्नुभयो, कति काण्डहरू गर्नुभयो, भिजिलेन्स डिपार्टमेन्टले उहाँहरूलाई एफआइआरहरू गरेर उहाँहरू थानामा गयो। पछि बादमा हामीले सुन्नमा आउँदा उहाँहरूकै भनाइमा हामीले विभिन्न सामाजिक सञ्जाल मार्फत हामीले हेर्नु पायौँ कि कहाँ थानामा बाहिर कहाँ उहाँहरूको झगडा भएर अनि उहाँहरू त्यहाँ थानामा आत्तिएर राति उहाँहरू केही षड्यन्त्र होला या के होला, उहाँहरू त्यहाँ आएर हामीले यो काण्डहरू बारे हामीले थाहा पायौँ। र त्यो सोकल अपोजिसन लिडरको त्यहाँ अध्यक्ष भन्नेहरूले त्यहाँ निकै अनापशनापहरू बोल्नु हुँदै थियो। उहाँहरूले ठुल्ठुलो दारी पालेर अनि एकदम लसुन पटेका जस्तो पड्केको थियो। आधारहीन कुराहरू, सेमलेस कुराहरू, बेसलेस कुराहरू गरेर हाम्रो युवा अध्यक्ष लाक्पा मोक्तानमाथि जुन एउटा लान्छना लाउने उहाँहरूले प्रयास गर्नुभयो, यो हामी युवा शाखा अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी हामी यसको जोड तोडले हामी खण्डन गर्न चाहन्छौँ। अनि विभिन्न कुराहरू त्यहाँ भएको छ, म सबै कुराहरू राख्न चाहदिनँ। त्यहाँ निकै तपाईँको नीति सिद्धान्त प्रिन्सिपलको कुराहरू हुँदै थियो है, अनि एकदम डिबेटको कुराहरू गर्दै थियो, कहाँ कुराहरू गर्नु हुँदै थियो। हामी जो भाइले त्यहाँ एकदम अध्यक्ष हो, उहाँ एउटा क्याब पार्टीको अध्यक्ष पनि हुँदो रहेछ, अनि उहाँले डिबेटको लागि उहाँले निम्ताउनु हुँदैछ। अनि म भाइलाई यहाँबाट विशेष राम्रोसँग भाइलाई सुनिदिने म आग्रह गर्न चाहन्छु। अनि भाइलाई बेसी अब राजनीतिमा भाइ कहिलेदेखि हो त्यति बेसी थाहा छैन। तपाईँसँग डिबेट गर्नु भन्दाखेरि तपाईँको अध्यक्ष सोकल अपोजिसन पार्टी, तपाईँ क्याबमा हुनुहुन्छ, गणेश राईज्यूलाई जो 25 वर्ष उहाँहरू सरकारमा बस्नुभयो अनि उहाँको श्रीमती पनि मन्त्रीसम्म हुनुभयो। अनि म उहाँलाई यो प्रश्न गर्न चाहन्छु, तपाईँले होइन तपाईँको नेतालाई गरेर 25 वर्षसम्म जुन तपाईँले हाम्रो युवा अध्यक्ष लाक्पा मोक्तानमाथि जुन लालछाना लाउनु भयो, 25 वर्षसम्म तपाईँले कतिजना युवाहरूको उद्धार गर्नुभयो? यो मेरो प्रश्न छ उहाँलाई। यसको प्रश्न हामीलाई चाहिन्छ है यो कुराहरू। र अर्को कुरा, उहाँले हामी जुन तपाईँहरू सबैलाई मिडियालाई पनि थाहा छ, सर्वविदित छ, हामीलाई जुन एउटा गुन्डा भन्ने हामीलाई जुन लालछाना लगाइन्छ बारम्बार, गुन्डा गुन्डा गुन्डा, आजदेखि होइन, हामी 2009देखि हामीलाई गुन्डा भनेर हामीलाई लालछाना लगाएको हो है। हामी सह्यौँ, हामीले कहिल्यै पनि यस्तो यो हिंसक राजनीतिमा हामी उत्तीर्ण हुँदैन भनेर हामीलाई बारम्बार हाम्रो नेताले हामीलाई यो त क्लास दिएको छ हामीलाई है। हामी यही अनुरूप हामी सिक्किममा शान्ति हुनुपर्छ है, सिक्किममा हामीले युवाहरू त्यो डिप्राइभ युवाहरूलाई कसरी हामी अगाडि बढाउनु पर्ने, उहाँहरूको भविष्यलाई, उहाँहरूको आर्थिक स्थिति कसरी हामीले माथि पुर्याउन सक्नुपर्छ, पुर्याउन सकिन्छ भन्ने हेतुले हामी सिक्किमको कुना कुनामा हामी तपाईँको लाक्पा मोक्तान जुन अध्यक्ष महोदय हुनुहुन्छ, उहाँ सिक्किमको 6 जिल्लाको गरिबभन्दा गरिबको घरमा उहाँले खुट्टा टेकेको छ। सिक्किमको हरेक गरिब युवाहरूसँग उहाँको कनेक्सन छ। अनि उहाँको जुन सम्माननीय पार्टी अध्यक्ष महोदयको डाइरेक्सनमा उहाँले जुन युवालाई डोराउनु भएको छ है, यतिको अहिलेसम्मको सिक्किमको राजनीतिको पोलिटिकल इतिहासमा हेर्नुहोस्, धेरै युवा अध्यक्षहरू हामीले देख्यौँ। अनि लाक्पा मोक्तान जस्तो युवा अध्यक्ष चाहिँ आज छातीमा हात राखेर हामी भन्न सक्छौँ, हामी गर्वसँग भन्न सक्छौँ, यतिको युवा अध्यक्ष चाहिँ अहिलेसम्म हामीले कुनै पनि पार्टीमा देखेको छैनौँ है। अनि यहाँ आज गुन्डागर्दी कुरा गर्छ, बारम्बार हामीलाई गुन्डागर्दी गर्छ। आज म त्यो जुन भाइले यहाँ हिजो हामीलाई यहाँ दुनियाँभरको लालछना लाउँदै थियो, गुन्डा भन्ने लालछना लाउँदै थियो, म एक दुईवटा बेसी त म भन्नु छ, अब यहाँ आज थुप्रै छ यहाँ, किनभने धेरै हाम्रो वरिष्ठ यहाँ हाम्रो प्रवक्ताहरू हुनुहुन्छ, उहाँहरूले विस्तृत रूपमा तपाईँहरूलाई बनाउनु हुनेछ। अनि एउटा म तपाईँहरूलाई यो घटना म तपाईँलाई भन्नु चाहन्छु। यो 21 डिसेम्बर 2012 समय 3 बजेर 30 बजी यो पञ्चघरे जङ्गलमा लेट दिल्लीराम छेत्री, यो 2021 डिसेम्बर है, अनि यो 21 डिसेम्बर 3:30मा यो दिल्लीराम छेत्रीलाई मार्तोलले हिर्काएर, अमानवीय तरिकाले हिर्काएर यसको हत्या गरेको छ। यो मल्ली कन्स्टिट्युन्सीको यसको खोज छानबिन हुँदैछ। त्यसताक एफआइआर घरि गर्नु दिएको छैन। अनि गणेश राईज्यूको श्रीमती त्यसताकको एमएलए अनि गणेश राई त्यहाँ चेयरम्यान, त्यस्तो थियो उहाँहरूको पालामा। यस्ता धेरै कुराहरू छन्। अर्को यहाँ यस्ता थुप्रै छन् गुन्डाको। हेर्नुहोस् यहाँ 2014मा खुलेआम घरभित्र गएर उहाँहरूले त्यसरी गुन्डागर्दी गर्थ्यो। यस्तो त हाम्रोमा लाखौँ हजारौँ छ एभिडेन्सहरू, तर आज यहाँ समय बेसी नभएको कारणले गर्दाखेरि म यो कुराहरू मैले आज मिडियाको अगाडि राखेँ। अनि जुन तरिकाले उहाँहरूले लालछना लगाएको छ, हामीलाई गुन्डा गुन्डा बार बार हामीलाई गुन्डा भन्ने लालछना लगाएको छ, हामी सहँदैछौँ है। हामी कहिल्यै पनि हामीलाई नेताले हामीलाई सिकाएको छ, कसैले ढुङ्गा हान्नेलाई पनि हामीले फुलको हामी माला या फुल हामी फाल्नु भनेर हामीलाई जुन हामीलाई संस्कार दिएको छ, हामी त्यो अनुरूप हामी अगाडि चल्दैछौँ। अनि त्यसको मतलब चाहिँ होइन हामी सही बस्छौँ, हामी भनिबस्छौँ है, हामीलाई जेसुकै भन्नुहोस् भनेर, त्यो पनि उहाँहरूको अब भ्रम हुनेछ, गलत हुनेछ। अनि यो प्रमाण हामीलाई चाहिन्छ। हामीले यदि गुन्डा हो भने हामीलाई प्रमाण दिनु सक्नु पर्यो। अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीहरू बल्ल 2009देखि क्रान्ति गरेर त्यो तानाशाही सरकारको 25 वर्ष तानाशाही सरकारको एगेन्स्टमा लडाइँ लडेर अहिले हाम्रो युवा साथीहरू आफआफ्नो गरी खाँदैछ, शान्ति छ, उहाँहरू आफआफ्नो व्यापार बिजनेसमा उहाँहरू व्यस्त छन् है। अनि त्यसको मतलब चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले चाहिँ चुरा लगाएर बसेको छैन। हामी चुरा लगाएर बसेको छैनौँ। हाम्रो नसामा पनि, हाम्रो पानी होइन, हाम्रो नसामा पनि रगत कुद्दैछ। यदि पक्का है त्यस्तो खालको हामीलाई गुन्डै गुन्डा भन्छ हामीलाई, त्यो भने चाहिँ अब पनि हामी त्यति बेसी त्यो लालछनाहरूलाई हामी सहनेवाला छैनौँ। हामी कानुनी रूपमा उहाँलाई कसरी हुन्छ, जसले हामीमाथि ब्लेम लाउँछ, त्यसको मतलब चाहिँ होइन कि हामी गएर उहाँहरूलाई उहाँहरू जस्तो व्यवहार हामी गर्नेवाला छैनौँ। हामी कानुनको सहारा लिन्छौँ। हामीलाई सिक्किम पुलिसको भरोसा छ। सिक्किम पुलिसले आज इन्डियाकै एउटा नम्बर 1 उहाँले जुन सेवा दिइराख्नु भएको छ है, त्यो सिक्किम पुलिसलाई मात्रै उहाँहरूले जुन लालछना लाउनु भएको छ है, त्यसको पनि हामी खण्डन गर्न चाहन्छौँ। अनि म यही कुराहरू म राख्नु चाहेँ, अरू म बेसी म बोल्नु चाहन्न। अनि जुन लाक्पा जोजो माथि जुन एउटा फेरि पनि उहाँले लालछना लाउनु भयो, म यसको लास्टमा अन्तिममा फेरि पनि भन्छु, 19 वर्ष तपाईँहरू 20-25 वर्ष सरकारमा बस्नुभयो है, तपाईँहरू त्यहाँ हुनुहुन्थ्यो, कति काम गर्नुभयो गणेशज्यूले, तपाईँहरूको अध्यक्षले युवाहरूको लागि, यो जनताको अगाडि छर्लङ्ग छ, यो विषयमा मैले भनिबस्नु परेन है। अनि यो छ। र अर्को कुरा, जुन अब उहाँहरूले अब हामी चाहिँ एकदमै घरि खुकुरी देखाउँछ, तपाईँहरू सबैले देखेको छ, उहाँहरू एउटै हो, एउटै पाटाको दुईवटा सिक्का हुन्। घरि पेलिङतिरबाट आउँछ, हामी सोसियल मिडियामा हेर्छौँ, घरि आफ्नै शरीर काटेर रगत देखाउँछ, घरि कसलाई के भन्छ, कसै के भन्छ। उहाँहरूको एउटा यो नितान्त फ्रस्ट्रेसन हो है, उहाँहरूको केही पनि छैन। अब यो काम देखेर उहाँहरू जलेको छ, भित्रभित्रै जलिसकेको छ। आइन्दादेखि यस्तो जुन एउटा लालछाना लाउने जुनहरू काम छ, तपाईँहरू प्रमाण छ भने तपाईँहरूले भन्नुहोस्, होइन भने यस्तो कुराहरू यो बेफजुल कुराहरू गरेर समाजलाई दिग्भ्रमित गर्ने कामहरू नगरिदिने विशेष आग्रह गर्न चाहन्छु। अनि अर्को अन्तिममा जुन भाइहरू उफ्रिँदैछ, आज बुरुक बुरुक उफ्रिँदैछ, सुझो नबुझो उफ्रिँदैछ, कसले उहाँहरूलाई चम्काउँदैछ। अनि एसकेएम पार्टी चाहिँ यस्तो पार्टी हो, हामी सबलाई संरक्षण गर्ने, सबलाई माया गर्ने, हामीलाई गुन्डागर्दी, हामीलाई प्रमाण दियोस् न हामी गुन्डा हो भन्ने, हामी त्यो होइन। तर एउटा कुरा त्यो भाइहरूलाई म यहाँबाट भन्नु चाहन्छु, मेरो सजेसन हो, तपाईँहरू हामीसँग नडराउनुहोस्। अब डिबेट गर्ने कुराहरू गर्दैछ त्यो राम्रो हो, नीति सिद्धान्त कुरा गर्नुहोस् त तपाईँहरू अधिकार हो, विपक्षमा हुनुहुन्छ, तपाईँहरू हामीसँग तपाईँहरू डराउनु पर्दैन। हाम्रोमा त्यो हृदय छ, हामी त्यो ब्लडसेड गर्नु चाहँदैनौँ। त्यो हाम्रो हजारौँ हाम्रो युवा साथीहरू, घाइते युवा साथीहरू छ, उहाँहरू आफआफ्नो काममा लागेको छ। अनि हामीसँग तपाईँहरू गुन्डा हामी भनेर नडराउनुहोस्। तपाईँहरू डराउने हुनुहुन्छ भने 25 वर्षसम्म षड्यन्त्रकारी नेताहरू तपाईँहरूसँग छ, उहाँहरूसँग तपाईँहरू डराउनुहोस्। यहाँ षड्यन्त्र हुँदैछ, यो ठुलो षड्यन्त्र हुँदैछ। अब कोही उपाय नलगाएर एसकेएमलाई बदनाम गराउने, कसरी बदनाम गराउने भन्दाखेरि आफ्नो कार्यकर्तालाई आफै कुटेर, होइन भने प्रमाण दिनु पर्यो। एसकेएम पार्टीलाई कसरी युवाहरूलाई हामीलाई यहाँ लालछना लाउँदैछ, हाम्रो युवा अध्यक्षमाथि कसरी उहाँहरूले लाछना लाउँदैछ, हामीलाई प्रमाण चाहिन्छ। होइन भने अब हामी बार बार सहनेवाला छैनौँ। जहाँ भेट्छौँ हामी त्यहीँ प्रश्न गर्छौँ। हामीले युवाहरूलाई पनि हामीले भनिसकेका छौँ, सम्पूर्ण सिक्किमको युवाहरूलाई हामीले भनिसकेका छौँ, तपाईँहरू जहाँ भेट्छ हामीलाई जब त्यस्तो लाछना लाउँछ भने हामी अन the spot अब हामी प्रश्न गर्ने, पक्का गर्ने भन्दै मेरो कुराहरूलाई म यहीँ राख्न चाहन्छु। धन्यवाद।
र अब म हाम्रो प्रवक्ता कृष्ण लेप्चाज्यूले एक दुई शब्द राखिदिनु निवेदन गर्न चाहन्छु।
सम्पूर्ण पत्रकार बन्धुहरूलाई नमस्कार अनि न्यानो अभिवादन।
पर्खुमै छ यो पुग्नु पऱ्यो नि, स्वर पुग्नु पऱ्यो नि।
यस्ता फतुर अनि फटेफुका कुराहरू ल्याएर जनतालाई अल्मलाउने कुराहरू सोझै रूपमा गरिरहेको तपाईँ हामी सबैलाई याद छ। र विशेष गरेर आज 2-4 दिन अगाडि मात्रामा केही घटना घटेको थियो, जुन घटना उहाँहरूकै सुनियोजित षड्यन्त्रद्वारा गरिएको थियो र त्यसमाथि अघिबाटै पुलिस प्रशासनबाट त्यसको पत्रकार सम्मेलनद्वारा अघिबाटै जानकारी गरिसक्नु भएको छ। त्यसको छानबिनदेखि लिएर सबै कुराहरूको काम भइरहेको छ। र विशेष गरेर म यति भन्न चाहन्छु, यहाँ आजको यो पत्रकार सम्मेलनमा विशेष गरेर जुन युवा अध्यक्षमाथि छ, त्यो चाहिँ अब विशेष गरेर प्रतिपक्षीका, विशेष गरेर सुधारवादी पार्टी अनि अन्य अघोषित नेताहरूले उहाँमाथि चाहिँ क्षमा माग्नु पर्यो। एउटा कुरा चाहिँ यहाँबाट म विशेष जानकारी गराएँ। अर्को चाहिँ हाम्रो पुलिस प्रशासन जो सिक्किममा शान्ति, सुरक्षा अनि विकास गर्नमा सबैभन्दा ठुलो टेवा पुर्याउने हाम्रो पुलिस प्रशासन, पुलिस बल हुनुहुन्छ, जो अक्षय सचदेवा साहबको नेतृत्वमा, डिजी उहाँ साहबको नेतृत्वमा एकदम राम्रो प्रकारले सिक्किममा एउटा राम्रो वातावरण, सबैभन्दा ठुलो चाहिँ वातावरण हो सिक्किममा, एउटा पिसको वातावरण दिएको छ। त्यो चाहिँ पुलिस प्रशासनमाथि एक खालको अहिले साउन महिनामा एउटा क्याबको महासचिवले भन्नुहुँदै थियो, मैले उहाँको भिडियो हेरिरहेको थिएँ कि उहाँले चाहिँ चुरा पहिरिनुपर्छ कि भन्ने लाइनको त्यो खालको एउटा नराम्रो खालको कुराहरू पुलिस प्रशासनमाथि उहाँले त्यो खालको भन्नुभएको छ। त्यो चाहिँ अब पुलिस प्रशासनलाई उहाँले क्षमा माग्नुपर्छ भन्ने म यहाँबाट उहाँहरूलाई एकदम यहाँबाट उहाँहरूलाई म सन्देश दिन चाहन्छु भने अर्को कुरा चाहिँ पुलिस प्रशासनले जुन काम गरेको छ उहाँहरूमाथि यो जुन लाञ्छना लगाएको छ, यो माथि फेरि पनि यस्तो खालको लाञ्छना नआओस् भन्ने कडा शब्दमा निन्दा। अनि सिक्किममा जुन प्रकारको अहिले जुन वातावरण राम्रो एउटा सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री प्रेम सिंह तामाङ सरको एउटा कुशल नेतृत्वमा जुन प्रकारले सिक्किम एउटा विकासको क्षेत्रमा राम्रो प्रकारले अघि बढिरहेको छ, सिक्किममा एउटा डेमोक्रेटिक वातावरण भन्ने एउटा प्रजातान्त्रिक माहौल सृजना भएको छ, सबैले बोल्नु पाएको छ, प्रजातन्त्रमा बोल्नु पायो भने तर मन परी त्यसरी नबोल्ने अनि उहाँकै बिचमा झगडा गरेर चाहिँ हामीलाई जहिले जुनै पनि झगडा भएन भने यता सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले नै गरेको भन्ने आरोप चाहिँ अब विपक्षी दलहरूले यो चाहिँ बन्द गर्नुपर्छ। किन भन्दा यहाँबाट जनताले अहिले सिक्किमेली जनताले के महसुस गरेको छ, के भन्दैछ भने चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको जरा भनेको चाहिँ हाम्रो चाहिँ जरा क्रान्ति भनेको जनताको, हामी जनताबाट सिक्किमेली जनता हो हाम्रो जरा भनेको चाहिँ। तर क्याब पार्टीको जरा चाहिँ यहाँबाट यसो हेर्दाखेरि चाहिँ त्यो 25 वर्षेकै टाउके भनेर चाहिँ जुन प्रकारले गुन्डाको लाञ्छना दियो हिजो, त्यो खालको भाषा चाहिँ त्यही टाउकेले बोलिरहेको भूतपूर्व त्यो खालको उसको जरा चाहिँ एसडिएफमै देख्दैछ त्यो क्याबको जरा चाहिँ। त्यसलाई फेरि एसडिएफको जरा चाहिँ पहिल्यै अब त्यहाँको 25 वर्षले भनेको छ, खोटाङ हो जरा भनेको छ हो। यो खालको उनीहरूको जरा चाहिँ बाहिर पनि झल्किँदैछ। र हाम्रो जरा भनेको सिक्किमेली जनता हो। हामी जहिले पनि जराको क्रान्ति गर्छौँ अनि त्यो पातमा टेकेर हिँड्ने जुन उनीहरूले क्रान्ति गर्दैछ, सुकेको हाँगामा टेकेर जुन अघि बढेर जनतालाई अल्मलाउने जुन क्रान्ति गर्दैछ, त्यो चाहिँ अघिबाटै 6% भोटमै उहाँहरूको शेष गरिसकेको छ। त्यसले गर्दा हाम्रोबाट त्यस्तो उहाँहरूलाई भन्नु केही पनि छैन, यति नै हो। सिक्किममा शान्ति सुरक्षा अनि हाम्रो नेतामाथि नराम्रो खालको एक दुईजनाले नराम्रो खालको शब्दहरू, अनपार्लियामेन्ट्री भन्छ, अनकन्स्टिट्युसनल, असंवैधानिक, अनसंसदीय शब्दहरू प्रयोग गरेको पनि पाइएको छ, जुन क्याबको महासचिवले भनेको छ पुलिस प्रशासनमाथि। त्यो शब्दमाथि पनि उहाँले त्यो शब्दको फिर्ता लिनुपर्छ भन्ने म यहाँहरूलाई यति नै यो मेरो आजको कुरालाई यहीँ राख्छु। विशेष आजको वरिष्ठ प्रवक्ताहरूले विशेष उहाँहरूले राख्नुहुनेछ। Thank you.
र म अब हाम्रो अर्को प्रवक्ता विकास प्रसादज्यूलाई
धन्यवाद युगेनज्यूलाई। र म आफ्नो कुराहरू छोटकरीमा यहाँ राख्न चाहन्छु र विशेष गरेर एउटा कुरा चाहिँ म उहाँकै कुरालाई अलिक सहमत जनाउँदै त्यसमा थप भन्न चाहन्छु। हामी एसकेएम पार्टी जब स्थापना भयो 2013मा, अर्थात् त्योभन्दा अगाडि 2009देखि नै एसडिएफ पार्टीका नाइके पवन चामलिङज्यू अनि उहाँको चेला गणेश राईज्यूले हामीलाई गुन्डाको ट्याग दिनुभएको थियो। तर हामी विपक्षमा हुँदाखेरि नै हामी कसरी गुन्डा र हामीले हिंसा कसरी गर्यौँ, हिंसात्मक राजनीति हामीले कसरी गर्यौँ भनेर कहिले पनि प्रमाण गर्नु सकेन यो विपक्षमा हुँदाखेरि पनि। र अहिले आएर त्यही शब्दहरू दोहोऱ्याउँदैछ यो दुइटै पार्टी मिलेर एकै स्वरमा। अनि यो चाहिँ गलत हो, प्रमाण अनि तथ्यहीन कुराहरू यसरी राख्नु हुँदैन। र विशेष गरेर म फेरि पनि भन्न चाहन्छु, एसकेएम पार्टी तीव्र रूपमा आलोचना खण्डन गर्दछ। लाक्पा मोक्तानज्यू जस्तो युवा जन्मिनु क्याब पार्टीलाई चाहिँ अझै 100 वर्ष लाग्छ भनेर म यहाँबाट खुल्ला चुनौती दिन चाहन्छु। र अर्को कुरा, यो क्याब पार्टी भनेको चाहिँ कस्तो पार्टी रहेछ भन्दाखेरि चाहिँ यिनीहरूकोमा कुनै सैद्धान्तिक लडाइँ छैन, सैद्धान्तिक विषय छैन। उनीहरूको सम्पूर्ण प्रक्रिया हेर्दाखेरि, राजनीति गरी गराइ हेर्दाखेरि एउटै मात्र छ, आइसीपन छ, दोगलापन छ, प्रोपोगान्डा फैलाउनु छ अनि अनैतिक कुराहरू गरेर जनतामा भ्रमको सृजना गर्नु छ। अनि रित्तो भाँडा बेसी तपाईँको बज्छ भन्ने उखान चाहिँ यहाँ, किन भन्दाखेरि राजनीतिमा इक्जाम भनेको, परीक्षा भनेको इलेक्सन हो र इलेक्सनमा केवल 6% मात्र आएर अहिले डेली यो फेसबुकलाई साधन बनाएर, मिडियालाई साधन बनाएर उनीहरूको काम चाहिँ डेली कराउनु मात्रै छ, अनैतिक कुराहरू गर्नु मात्रै छ। सरकारले छात्राहरूलाई छात्रवृत्ति दिँदाखेरि नि विरोध, सरकारले काम दिँदाखेरि पनि विरोध, सरकारले गरेको हरेक क्रियामा उनीहरूको विरोध। यसको साथसाथै खस जातिलाई उत्थान गर्नुको निम्ति खस दिवसलाई सरकारी बिदा गर्दाखेरि पनि विरोध, हामी त स्वागत गर्नुहुन्छ भने त्यो कुरा समेतमा विरोध। अनि सम्पूर्ण कुराहरूमा विरोध गरेर व्यक्तिगत प्रहार गर्ने उहाँहरूको चरित्र पहिल्यैबाट देखेको र हिजो पनि देखा परेको छ। यसको हामी खण्डन गर्न चाहन्छौँ। उहाँहरूले सुधार गर्ने हो भने आफ्नो इलेक्टोरल रेकर्ड सुधार गरून् र आउँदो म्युनिसिपल इलेक्सनमा एउटा सिट जितेर देखाओस्। हामी उहाँहरूलाई ससम्मान, उहाँहरूलाई सम्मान पत्र दिनेछौँ। तर त्यो सम्भव छैन। आउँदो म्युनिसिपल इलेक्सनमा नि सम्पूर्ण क्लिन स्विप तपाईँको एसकेएम पार्टीले गर्नेछ र आउँदो निकट भविष्यमा जति इलेक्सन हुन्छ एसकेएम पार्टीले जित्नेछ र एसकेएम पार्टीको जग भनेको अझ 25 वर्ष बलियो छ भनेर जनताले पूर्ण रूपले देखिसकेको छ र जनता पनि त्रासित छन्। हामी पनि जनताबाट बुझ्दाखेरि यो क्याबले अनैतिक कुराहरू जुन प्रकारले डेली गरेर यो एउटा न्युसेन्स यिनीहरू चाहिँ एउटै मिलीभगत गरिरहेको छ। र अर्को कुरा, राजनीतिक भनेको एउटा सिद्धान्तमा हुनुपर्छ, डिसिप्लिन हुनुपर्छ। तर क्याब पार्टीको राजनीति घरि गभर्नर हाउसको बाहिर गएर गभर्नरलाई नै नारा लाउने, त्यो इन्डियाको कुनै पनि क्षेत्रमा हामीले देखेका छैनौँ, कहिले पनि सिक्किमको इतिहासमा भएको छैन। अनि त्यही गभर्नरलाई गएर फेरि न्याय पनि माग्ने, अनि फेरि सिक्किम पुलिस अगाडि गएर सिक्किम पुलिस मुर्दाबाद भन्ने, सिक्किम पुलिसलाई नाना थरीको गाली गर्ने, फेरि सिक्किम पुलिसले न्याय दिएन भनेर फेरि रुने पनि, यो कस्तो प्रविधि हो? अनि सिक्किम पुलिस, जुन सिक्किम पुलिसलाई आज बदनाम गरेको छ, जुन अवहेलना गरेको छ, त्यसको मार्क चाहिँ प्रत्येक सिक्किम पुलिसका जवानहरूलाई परेको छ, ती सिक्किम पुलिसका परिवारलाई नि परेको छ, जो सिक्किम पुलिसहरू रात दिन जनताको सेवाको निम्ति खट्छन्। अनि त्यही सिक्किम पुलिस जो चाहिँ आफ्नो परिवारलाई छोडेर रातिसम्म ड्युटी गर्छन्, पेट्रोलिङ गर्छन्, अनि संवेदनशील केसहरू ट्र्याक गरेर राज्य बाहिरबाट क्रिमिनलहरू पक्रेर ल्याउँछन्, अनि कस्ता कस्ता केसहरू ट्र्याक गर्छन्, ती सिक्किम पुलिसलाई यसरी बदनाम गर्नु, अवहेलना गर्नु चाहिँ यो एकदमै कदाचित न्याययोग्य राजनीति होइन। सिक्किम पुलिसप्रति क्याप पार्टीले क्षमा माग्नुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु। र अर्को कुरा, यही क्याप पार्टीले फेरि पत्रकारहरूलाई पनि बदनाम गर्छ, पत्रकारहरूलाई पनि लाइभ गर्दै गर्दाखेरि अवहेलना गरेको कुराहरू नै हामीले देखेका छौँ। अनि यही क्याप पार्टी हो जुन पार्टीले चाहिँ तपाईँको यो स्यामसन तामाङलाई पक्रिनुपर्छ भनेर उठाउने र पक्रिँदाखेरि फेरि त्यसलाई welcome नगरेर त्यसलाई पनि अर्कै राजनीतिमा मोड्ने यस्तो कुराहरू। अनि तपाईँको सिक्किम दार्जिलिङ मिलाइमा यिनीहरूले पुरा कुरा उठाउने, यिनीहरूको दोग्लापनको म यहाँ कुरा गर्दैछु, पुरा कुरा उठाउने। त्यहाँदेखि जब सिक्किम दार्जिलिङ एकीकरण गर्नेहरू जब अर्को हाम्रो पार्टीबाट आएर यहाँनिर अनैतिक काम गर्दाखेरि पकडा पर्दाखेरि त्यसलाई स्वागत पनि नगर्ने, स्वागत गर्ने एउटा स्टेटमेन्टसम्म नदिने क्याप पार्टी चाहिँ केवल एसकेएम पार्टीको विरोध मात्रै गर्छ, तर यिनीहरू चाहिँ सिक्किम प्रति इमान्दार छैन। अनि सिक्किमप्रति नै यिनीहरू विरोधी हो, सिक्किमप्रति नै विरोधी हो। यिनीहरू राजनीति गर्नुको लागि कुनै पनि हदसम्म जान्छ भनेर चाहिँ यो महामहिम गभर्नरलाई अवहेलना गर्नु, सिक्किम पुलिसलाई अवहेलना गर्नु, प्रेसलाई अवहेलना गर्नु, सरकारको प्रत्येक कामलाई विरोध गर्नु, यो चाहिँ यिनीहरूको दोग्लापन हो, यो हो यिनीहरूको असली चेहरा भनेर चाहिँ हामी यहाँबाट भन्न चाहन्छौँ। अनि हामी पनि विपक्षीमा थियौँ, हामीलाई नि यस्ता विभिन्न प्रकारका अनैतिक कामहरू गरेर अहिलेसम्म हाम्रो धेरैजना यहाँ अगाडि बस्ने, जस्तो कविता म्याडमले भन्नुभयो, हामी विपक्षीमा हुँदादेखिको कतिवटा केस लगाएको, अहिलेसम्म हामीलाई कोर्टबाट नोटिस आउँछ। त्यस्तो त्यस्तो त्यतिखेर गर्थ्यो भने त्यतिखेर गणेश राई किन बोल्नु सकेन? अनि गणेश राई र पीएस गोलेमा चाहिँ फरक छ। अनि उनीहरूले बार बार भन्छ पीएस गोले साहब पनि त त्यही पार्टीबाट आएको, तर पीएस गोले साहब चाहिँ हुँदा हुँदाको सरकारमा विरोध गरेर निस्केको, तर गणेश राई भन्ने मान्छे चाहिँ जब एसडीएफ केही नलाग्दाखेरि चाहिँ एसडीएफबाटै जन्माएर चाहिँ हामी दुईपट्टिबाट राजनीति गरेर चाहिँ यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई सकौँ भनेर त्यो यिनीहरूको स्ट्राटेजीमा आएको। तर अहिले विफल हुँदाखेरि चाहिँ दुईटै पार्टी फ्रस्ट्रेट भएर चाहिँ यो अनैतिक कामहरू गरिरहेको छ। यसको घोर भर्त्सना अनि विरोध गर्न चाहन्छौँ। अनि थाना बाहिर झगडा पर्ने, कोसँग झगडा भयो, के कसरी झगडा भयो त्यो कसैलाई थाहा छैन, तर थानाभित्र आएर चाहिँ बचाउ बचाउ भन्दै आउने, त्यहाँदेखि चाहिँ थानाभित्र आएर चाहिँ फेरि एकछिनबाट चाहिँ थानाभित्र एट्याक भयो भन्दै चाहिँ रुने कराउने अनि मिडियामा लाइभ गर्ने। अनि भोलि जब पुलिसले चाहिँ जब आफ्नो प्रेस कन्फरेन्स गरेपछि यो सबै खुलासा भएपछि चाहिँ अहिले रुन्चे अनुहार लगाइरहेको छ। यसको पनि सिक्किम पुलिसले उहाँहरूप्रति कडाभन्दा कडा कानुनी कारवाही गर्नुपर्छ, किनभने यो केवल साधारण पुलिस स्टेसनको मात्र बदनामी गरेको छैन, सम्पूर्ण सिक्किम पुलिसका जवानहरूको पनि यो विपक्षीले बदनाम गरेको छ। यसको हामी एसकेएम पार्टी घोर विरोध अनि भर्त्सना गर्न चाहन्छौँ। अनि अर्को कुरा फेरि पनि जुन प्रकारले एसकेएम पार्टीलाई कुनै तथ्य बिना, कुनै सत्य बिना जब घटना भयो, घटना भएको एक घन्टा पछाडि प्रेस रिलिज गरेर चाहिँ एसकेएम पार्टीलाई अनि एसकेएम पार्टीलाई गुन्डा भनेको छ, यसको पनि हामी खण्डन गर्न चाहन्छौँ। यस्तो शब्दहरू हामीलाई फेरि पनि युज नगर्ने, तपाईँले यस्तो शब्दहरू हामीलाई गरेर हाम्रो कार्यकर्ताहरूको मनोबल नघटाउने, हाम्रो कार्यकर्ताहरूलाई अवहेलना नगर्ने भनेर म चेतावनी गर्न चाहन्छु। सिक्किम क्रान्तिकारी मोर्चा पार्टी भनेको सङ्घर्ष गरेर आएको, तपाईँहरूले के सङ्घर्ष गर्नु भएको छ, तपाईँहरूले के प्रत्यारोपणहरू झेल्नु भएको छ, हामीले झेलेको छौँ। हामीले त आफ्नो आफ्नो घरलाई बिर्सेर हामीले क्रान्ति गरेर 25 वर्षको शासनलाई लडाएको, त्यो दमनकारी, त्यो शोषण, त्यो परिवारवादको सरकार विरुद्ध हामी निस्केका छौँ। निस्केर हामीले यो नयाँ सरकार स्थापना गरेको, यो सरकार त्यसरी नै जान्छ भनेर चाहिँ, त्यत्तिकै जान्छ भनेर चाहिँ तपाईँहरूले कदाचित नठान्नुहोस् भनेर म भन्न चाहन्छु। तपाईँहरूले के विपक्षी गर्नुभएको छ? हामीले गरेको छौँ विपक्षी। हामीले कस्तो साह्रो सङ्घर्ष गरेको छौँ। एसडिएफको पालिमा, चामलिङको पालिमा कस्तो थियो विपक्षी त्यतिखेर तपाईँहरूलाई के थाहा छ? त्यतिखेर गणेश राई किन बोल्नु भएन? त्यतिखेर बोल्ने हो भने चाहिँ त्यतिखेर चाहिँ रिफर्म ल्याउने हो भने चाहिँ साँच्चै नै रिफर्मिस्ट हो। तर अहिले आएर चाहिँ जब एसकेएम पार्टीले राम्रो काम गरेको देख्दा र उनीहरूको नराम्रो कामको अहिले प्रचार भयो भनेर चाहिँ एसकेएम पार्टीप्रति आरिस गरेर जुन प्रकारले अहिले यो सब षड्यन्त्रहरू गरिरहेको छ, यसको हामी खण्डन गर्छौँ र आउँदो दिनहरू पनि हामी जवाब दिन्छौँ। र यति भन्दै मेरो कुराहरू यहीँ राख्न चाहन्छु। धन्यवाद।
र म अब हाम्रो पार्टीका वरिष्ठ प्रवक्ता एवं सम्मानित मुख्यमन्त्री महोदयका राजनीतिक सचिव श्रीमान ज्याकब खालिङज्यूलाई आफ्नो शब्द राखिदिन म अनुरोध गर्न चाहन्छु। अब वीरेन्द्र तामाङज्यू, जो सम्मानित मुख्यमन्त्री महोदयका प्रेस एडभाइजर एवं वरिष्ठ प्रवक्ता एसकेएम पार्टी।
सम्पूर्ण हाम्रो पत्रकार बन्धुहरूमा अभिवादन चढाउँदै दुई चार कुरा म राख्न चाहन्छु। विशेष गरेर 25 वर्ष लामो एकतन्त्र शासनलाई हामी क्रान्ति गरेर सङ्घर्ष गरेर आज हामी यहाँ आइपुगेको छौँ। त्यसै हामी आएको छौँ न, हाम्रो सत्ता, हाम्रो पार्टी सत्तामा त्यसै पुगेको छैन। र हामीले जति झेल्नुपर्ने कुराहरू हाम्रो प्रकाश बस्नेतज्यूले भन्नुभयो, हामीले दिन हप्तामा 3टा 4वटा त हामी केस धाउँथ्यौँ। यहाँ हाम्रो जेकब सर यहाँ हुनुहुन्छ। हामी यति साह्रो हामीलाई प्रताडना गर्थ्यौँ, हामीलाई कहाँ गयो ट्र्याक हुन्थ्यो र हामीले हप्तामा 3टा 4वटा केसमा धाउनु पर्ने, कुनै पनि कहीँ के भयो भने हाम्रै नाममा एफआइआर लन्च हुने। तर हामीले केसहरू कुनै पनि हामीले हारेनौँ र हामीलाई त्यसै त्यो फिजुलमा हामीलाई फसाएको रहेछ भनेर सबैले त्यो थाहा भएको कुरा। त्यस्तो हामीलाई त्यो समयमा हामीलाई त्यस्तो खालको अब दमन प्रताडना हामीलाई गरिन्थ्यो। र यो नामथाङमा हो, नामथाङमा हामी हाम्रो अध्यक्ष महोदयसँग मरौमा जाँदाखेरि नै त्यहाँ दुनियाँ उहाँहरू एम्बुसमा बसेर त्यहाँ दुनियाँलाई ढुकाएर मलाई यहाँ 4वटा सिलाइ मेरो यहाँ गरेको, एउटा सर्ट र एउटा पेन्ट, एउटा जुत्ता सुत्ता सबमा मैले फ्याँक्नु थिएँ, खुनमा लतपत म पाएको थिएँ। राति 12 बजी लिएर यो तल रम्फूको पिएचसीमा मलाई यहाँ सिलाइ गरेको त्यस्तो अवस्थाहरू पनि थियो। तर आज हामीलाई अपोजिसन भयो गुन्डा भन्छ, सरकारमा आयो गुन्डा भन्छ, तर प्रुफ गर्नु पर्यो नि, त्यसै भनेर हुँदैन। आज उहाँहरू किन चाहिँ यो हामीलाई यो लान्छना लगाएर दुनियाँ खालको कुराहरू उहाँहरू गर्छ? त्यो उहाँहरूको आफ्नो प्रविधि हो, पुरानो प्रविधि उहाँहरूले दोहोऱ्याउँदैछ। आज सिक्किम सरकारले सबै तहमा, सबै तबकामा विकास पुर्याएको छ। आज मात्रै एउटा रेकर्ड हो, एउटा ऐतिहासिक पहल हो। आज तल सिक्किमभरि 1,81,000 च्यादर 32-33 क्षेत्रमा आज बाँडेको छ। यो रेकर्ड हो, यो रेकर्ड हो। यस्तो भएको थिएन। 25 वर्ष सरकार गर्दा पनि उहाँहरूले गर्नु सकेको थिएन, तर हाम्रो सरकारले गरेको छ। बिमारीले हेरेको छ, स्टुडेन्टले हेरेको छ, हरेक तहमा तबकामा हेरेको छ र विकासको त अब खोलै बगाएको छ भन्दाखेरि हुन्छ, गरेको छ, यो सबैले बुझेको छ यो। तर उहाँहरूको जुन भनाइ चाहिँ गुन्डाको कुरा मात्रै छ। तर जनताको ले पाउने जुन उन्नति, उहाँले पाउने विकासलाई चाहिँ उनीहरूले नपाओस् भन्ने यो अब क्याब पार्टीको भनौँ, अब एसडिएफ पार्टी भनौँ, उहाँहरूले यो डाइभर्ट गर्नु, सरकारको विचारलाई, सरकारको जुन चाहिँ विचारलाई डाइभर्ट गर्नुको लागि उहाँहरूले चाहिँ यस्तो खालको कामहरू गर्दैछ। किन आज ऐतिहासिक एउटा काम हुँदै थियो, उहाँहरूले हिजो त्यस्तो खालको त्यहाँ काण्डहरू गर्यो। आज त्यस्तो त्यो लान्छनाहरू लाउँदैछ दुनियाँ, त्यो भएन नि। उहाँहरूले लान्छना गरेर प्रुफ लाउनु पर्यो। यदि उहाँहरूले गरेर उहाँले त्यो प्रुफ लाउनु पर्यो, उहाँहरू पनि मानहानि मुद्दा खेप्नुको लागि उहाँहरू पनि तयारी हुनु पर्यो। आज एउटा नेता भनाउँदोहरू त्यहाँ गएर आवेगमा आएर दुनियाँ कुराहरू बोल्दैछ। आज हाम्रो पार्टनरसिप भनेर होइन, उहाँहरूले पनि आफ्नो सभ्य भाषाहरू त्यहाँ शैलीहरू त्यहाँ प्रयोग गर्नु सक्नु पर्यो। हाम्रो नेताले के भनेको थियो, केही भने त्यस्तो भनेको थियो उहाँले, हात्ती चले बजार कुत्ता भोके हजार भने त्यति मात्रै भन्नु। कसैलाई व्यक्तिगत रूपमा उहाँहरूले हाम्रो नेताले भनेको थिएन, तर उहाँहरूले त व्यक्तिगत रूपमा आक्षेप लाउँदैछ, त्यो असभ्य शब्दहरू बोल्दैछ। उहाँले यो कुरोलाई चाहिँ यहाँ उहाँले यसलाई ब्याक गर्नुपर्छ, उहाँले यसलाई के अरे उहाँले यसलाई के अरे आफ्नो कुराहरू चाहिँ सही सठिक रूपमा चाहिँ राख्नु सक्नु पर्यो, यसलाई माफी माग्नु पर्यो। किनभने हाम्रो नेतालाई यो डाइरेक्ट आक्षेप लाउनु हामी मान्दै मान्दैनौँ। यो कुरोमा हामी भर्त्सना गर्छौँ, घोर भर्त्सना गर्छौँ, विरोध गर्छौँ यो कुरामा। र मेरो कुरा अब अति छैन, यति नै राखेँ। र यहाँ हाम्रो जेकबज्यूले केही कुरा।
र अन्तमा हाम्रो जेकब खालिङज्यू, जो वरिष्ठ प्रवक्ता एवं सम्माननीय मुख्यमन्त्री महोदयका राजनीतिक सचिव हुनुहुन्छ।
यहाँहरू सबैलाई धन्यवाद अनि मेरो सिनियरजन र मित्रजनलाई पनि धन्यवाद। भन्नुपर्ने कुरा थुप्रो छ, तर त्यो सबै कुरा भन्यो भने भाषण जस्तो लामो हुन्छ र प्रेस कन्फरेन्सलाई म भाषण जस्तो लामो तनावमा पनि बनाउन चाहन्न। भन्नुपर्ने कुरालाई जति सक्दो छोटो गरेर भन्न चाहन्छु। विगतमा घटेको एक दुईवटा घटनाहरूलाई हामीले विभिन्न आयामबाट हेर्ने र बुझ्ने कोसिस गरेका छौँ। विपक्षहरूको भनाइ एउटा छ र जनताको बुझाइ आफ्नो आफ्नो छ र यसमा एसकेएम पार्टीको भनाइ के हो अथवा स्पष्टीकरण के हो अनि सरकारको अडान के हो, सायद कतिले पर्खेर पनि बस्नुभएको होला। जबकि हुन त हाम्रो अडान, हाम्रो स्पष्टीकरण अघिबाटै जनता समक्ष प्रशस्त अनि प्रत्यक्ष सम्माननीय अध्यक्ष महोदयबाट अनि पार्टीको विभिन्न नेतृत्ववर्गबाट सम्प्रेषण भइ नै रहेको छ। तर पनि आज प्रत्यक्ष कुरा गर्नुपर्दा 17 तारिक घटेको घटना अनि त्यो 17 तारिक घटना घट्नुको अर्को वास्तवमा मुद्दा होइन तर बनाइएको मुद्दा जो एक्सटेन्सनको छ अथवा रिएम्प्लोइमेन्टको छ, त्यो कुरालाई म छोटो शब्दमा यहाँहरू समक्ष राख्न चाहन्छु, जो आजको प्रेस कन्फरेन्सको विशेष कुरा पनि हो। र विपक्षहरूले त्यसमा पनि एउटा विशेष दलले, जसलाई क्याब भनिन्छ, ले सिक्किम सरकारले अचाहिँदो एक्सटेन्सन दियो, दियो, दियो र यो एक्सटेन्सनको असर चाहिँ सिक्किमको अन्य अफसर्सहरूको प्रमोसनमा परिरहेको छ भन्ने कुराहरू प्रकाशमा ल्याएर यसलाई मुद्दा बनाउन खोजिरहेको तपाईँलाई यादै छ। तर यसमा म आज प्रष्ट, अनि उनीहरूको भनाइ यो पनि छ, म एकदम स्पष्ट हुन चाहन्छु है, कसैलाई म यहाँ कन्फ्युजनमा राख्न चाहन्न। हाम्रो स्ट्यान्ड के हो त्यो पनि राख्न चाहन्छु, हिजो जे जे थियो अनि आज जे छ त्यो पनि। अनि उहाँहरूको भनाइ यो पनि छ कि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी विपक्षमा हुँदा यो एक्सटेन्सनको विरोध गर्ने गर्थ्यो, तर अहिले सरकारमा आएर चाहिँ फेरि एक्सटेन्सन दिएको दिएकै छ र उनीहरूको भनाइ र काम गराइ मिलेको छैन भन्ने पनि उहाँहरूको आरोप छ। र उहाँहरूले यसमा एउटा त भाषाको अर्थलाई बुझेको छैन, अर्को उहाँहरूले जो रिटायर भएका अफसर्सहरू हाम्रो समयमा पनि अहिले सर्भिसमा छन्, उनीहरू वास्तवमा एक्सटेन्सनमा छन् कि रिइम्प्लोइमा छन्, उनीहरूले त्यो अर्डर राम्ररी पढेका छैनन् अथवा पढ्ने कोसिस पनि गरेका छैनन् अथवा पढेर पनि बुझेका छैनन् अथवा बुझेर पनि नबुझ्ने जस्तो भएका छन्। सर्वसाधारणको निम्ति बताउन चाहन्छु, हामीले 2009 देखि 2019 सम्म सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको मञ्चबाट हामीले त्यति बेलाको सरकारको पोलिसी, एक्सटेन्सनको पोलिसीको विरोध गरेका हौँ। अनि त्यो पोलिसीको विरोधमा अहिले पनि हामी त्यतिकै छौँ। त्यो एक्सटेन्सनको पोलिसीको, त्यति बेलाको एसडिएफ सरकारको त्यो पोलिसीको किन विरोध गरेको हो भने त्यो एक्सटेन्सनको पोलिसीले चाहिँ सिक्किम सरकारमा भएको वरिष्ठ अधिकारीहरूको प्रमोसनलाई धक्का दिएको थियो। कोही एक्सटेन्सनमा सेक्रेटरी भएर बसेको छ भने मुनिपट्टिको स्पेसल सेक्रेटरी कहिले पनि सेक्रेटरी हुँदैन, अनि एडिसनल सेक्रेटरी कहिले पनि स्पेसल सेक्रेटरी भएर हुँदैन, किनभने एक्सटेन्सनमा कुनै एकजना सेक्रेटरी भएको कारणले गर्दाखेरि अनि त्यो सेक्रेटरीको पोस्ट नै उसले खाइदिएको, एक्सटेन्सनमा बसिदिएको कारणले गर्दाखेरि मुनिको अफसरहरू प्रमोसन भएर कतिजना सेक्रेटरी नभई एसडिएफ पार्टीको एक्सटेन्सनको पोलिसीले गर्दा धेरैजना सेक्रेटरी हुनुपर्ने अफसरहरू सेक्रेटरी नभई रिटायर भएर गए, त्यसको हामीले विरोध गरेका हौँ। तर हाम्रो गभर्मेन्ट आएपछि जब हामीले शासन प्रशासन चलाउन थाल्यौँ, चलाएर हामीले एक नम्बरमा एक्सटेन्सनको प्रथालाई पूर्ण रूपले बन्द गर्यौँ, जुन प्रथाले चाहिँ मुनिको अफसर्सहरूको प्रमोसनलाई रोकिदिन्थ्यो। अहिले हामीले रिक्वायरमेन्ट अनुसार एक्सपिरियन्स अनि एक्सपर्ट केही ब्युरोक्रेटहरूलाई, केही टेक्नोक्रेटहरूलाई हामीले त्यो प्रोजेक्टको निम्ति, स्पेसल प्रोजेक्टको निम्ति अथवा स्पेसल टास्कको लागि हामीले एक्सटेन्सन होइन तर रिइम्प्लोइमेन्ट दिएका छौँ। र यो रिइम्प्लोइमेन्टमा हाम्रो सिद्धान्तलाई कसरी कम्प्रोमाइज गरेका छैनौँ, बुझ्नुपर्ने कुरा छ है। 2009देखि 2019सम्म हामी विपक्षमा हुँदा बोलेको कुराको सिद्धान्तलाई कसरी जीवित राखेका छौँ भने हामीले केही अफसर्सहरूलाई, यसमा पनि म क्लियर गर्छु, केही अफसर्सहरूलाई दिएको रिइम्प्लोइमेन्टले आफू मुनिको अफसर्सहरूको कसैको पनि प्रमोसनलाई रोक्दैन, एक नम्बर, जो महत्त्वपूर्ण कुरा थियो। अनि अहिले तपाईँले हेर्नुभयो भने सबभन्दा यङ सेक्रेटरिजहरू सिक्किम गभर्मेन्टमा छ, सचिवहरू, सबभन्दा युवा सचिवहरू सिक्किम गभर्मेन्टमा छ। यी युवाहरूले, अफसर्सहरूले कसरी सेक्रेटरी हुने मौका पाए? कोही सेक्रेटरीले अब 12 वर्ष सेक्रेटरी गर्दैछ, कसैले 8 वर्ष गर्दैछ, कसैले 9 वर्ष गर्दैछ। उहाँहरूले यति लामो सेक्रेटरी हुने कसरी मौका पाए भन्दाखेरि हाम्रो सिद्धान्त अनुसार, हाम्रो पोलिसी अनुसार एक्सटेन्सन हामीले कसैलाई पनि नदिएको कारणले गर्दाखेरि, अनि हामीले जुन रिइम्प्लोइमेन्टको केही केसेसहरूलाई कन्सिडर गर्यौँ, त्यसमा चाहिँ हामीले हाम्रो सिद्धान्त अनुसार अथवा सिद्धान्तमा कम्प्रोमाइज नगरी हामीले ऊ मुनिको अफसरहरूलाई प्रमोसन हुने प्रशस्त बाटो अथवा त्यो सिस्टम राखिदिएको कारणले गर्दा आज हामी समक्ष जवानभन्दा जवान अफसर्सहरू सेक्रेटरी भएको छ, जो सिक्किमको इतिहासमा पहिलोचोटि भयो। यो टेक्निकल कुरो हो, विपक्षको साथीहरूले यसलाई बुझ्न नसकेको हुनसक्छ, उहाँलाई आज म बुझाउन चाहन्छु। र अनि हामीले एक्सटेन्सन होइन, रिइम्प्लोइमेन्ट कस्ताहरूलाई दिएका छौँ भने जोहरूको एक्सपिरियन्स अथवा उहाँहरू जुन सब्जेक्टमा एक्सपर्टिज छन् त्यो हामीलाई जरुरी परेको कारणले गर्दा गुड गभर्नेन्सको निम्ति अनि पब्लिक लार्जर इन्ट्रेस्टको लागि, पब्लिकको लार्जर इन्ट्रेस्ट काम गर्नको निम्ति, गुड गभर्नेन्सको निम्ति अनि पब्लिकलाई गुड गभर्नेन्स डेलिभरी गर्न एउटा मेकानिजम चाहिएको कारणले गर्दा त्यो एक्सपर्टिजहरू चाहिएकोले गर्दा पार्टिकुलर फिल्डको एक्सपर्टिजहरूलाई हामीले रिइम्प्लोइमेन्ट दिएका छौँ। र अहिले यो रिइम्प्लोइमेन्टको कुरामा पनि अब खाँटी कुरा आउँछ, अब चाहिँ यहाँहरूले बुझ्नै पर्ने कुरा आउँछ। विशेष गरेर क्याब पार्टीका केही साथीहरूले भिजिलेन्स डिपार्टमेन्टलाई नै टार्गेट गर्नुको पछाडि के कारण छ र भिजिलेन्स डिपार्टमेन्ट उहाँहरूको आँखाको कसिङ्गार हुनु र भिजिलेन्स डिपार्टमेन्टमा एउटा डिभिजनल इन्जिनियरको एउटा टेक्निकल यस्तो पोस्ट छ जो हामी आएर बनाएको होइन, अगाडिदेखि नै थियो, जहाँ टेक्निकल पर्सन रिटायर पर्सनले त्यहाँनिर एपोइन्टमेन्ट पाउने अनि भिजिलेन्स डिपार्टमेन्टमा केस इन्भेस्टिगेसन गर्ने, चार्जसिट गर्ने पुलिस अफसरहरू हुन्छन्। तर भिजिलेन्स केसेसहरू चाहिँ टेक्निकल कुराहरूको पनि भएको, इन्जिनियरिङ लाइनको पनि भएको कारणले गर्दा पुलिस त्यसको एक्सपर्ट्स होइन, पुलिसले त्यो छानबिन गर्न सक्दैन तपाईँको इन्जिनियरिङ कुराहरू, टेक्निकल कुराहरू। त्यस कारणले गर्दा अलरेडी एउटा डिभिजनल इन्जिनियरको पोस्ट थियो, जहाँ तर एसडिएफ गभर्मेन्टले कहिले पनि त्यो पोस्टलाई फुलफिल गरेन, किनभने उहाँहरूले जेन्युन भिजिलेन्स केस कहिले पनि गरेन, पोलिटिकल केसेस मात्रै गर्यो। अनि पोलिटिकल केसेस गर्दा एक्सपर्ट चाहिँदैन, पोलिटिकल मोटिभेटेड पर्सनहरू मात्रै चाहिन्छ। त्यस कारणले गर्दा 2019सम्म एसडिएफ पार्टीले भिजिलेन्समा केवल पोलिटिकल मोटिभेटेड अफसर्सहरू मात्र राख्यो, तर हाम्रो सरकार आएपछि होइन, यसले त पोलिटिकल मोटिभेटेड होइन, तर यहाँ त एक्सपर्टिजहरू चाहिँदो रहेछ भनेर डिभिजनल इन्जिनियर पोस्टमा जो अलरेडी क्रिएटेड थियो तर भ्याकेन्ट थियो, हामीले एकजना डिभिजनल इन्जिनियर जो रिटायरको लागि रिजर्भ हो, हामीले एउटा रिटायर राख्यौँ त्यहाँ। त्यसको बादमा किन अचानक तपाईँको अपोजिसन पार्टीलाई भिजिलेन्स टार्गेट भयो त? यसको गम्भीर कुरा छ, गम्भीर कुरा छ। For the first time in the history of Sikkim, बितेको मे महिनाको सेकेन्ड अनि थर्ड विकमा, हेर्नुहोस् है, मे यही सालको 2025 को मे महिनाको सेकेन्ड एन्ड थर्ड विकमा सिक्किमबाट जम्मा 28 जनाको पुलिस अफसर्सहरू सपोर्टेड बाई टेक्निकल अनि इन्जिनियरिङ स्टाफ एक्सपर्ट्स सिक्किमदेखि बाहिर लगभग 5वटादेखि 6वटा लोकेसनमा भिजिलेन्स रेड भयो। हेर्नुहोस् है, भिजिलेन्स रेड भयो, फर्स्ट टाइम भएको। अनि त्यहाँ यो पोलिटिकल केसेस थिएन, एसकेएमको विरोध गर्यो, एसकेएमको सरकारको विरोध गर्यो, मन्त्रीलाई गाली गर्यो, मुख्यमन्त्रीलाई गाली गर्यो भनेर होइन। तर 2019 सालभन्दा अगाडि, हाम्रो गभर्मेन्ट आउनुभन्दा अगाडि जो सिक्किमको पावर प्रोजेक्टहरूमा घोटाला होइन, महा घोटाला भयो, त्यो केसेसहरूको जाँचमा, इन्भेस्टिगेसनमा राज्यदेखि बाहिरको इन्स्टिट्युसनहरूको, राज्यदेखि बाहिरको अफिसेसहरूको अथवा इन्डिभिजुअलहरूको पनि इन्भल्भमेन्ट थाहा पाएपछि सिक्किम पुलिसको भिजिलेन्स डिपार्टमेन्टले 28 जनाको एउटा ठुलो टोलीले सिक्किमदेखि बाहिर दिल्ली, हैदराबाद, विशाखापट्टनम, सिलिगुडीमा रेड गर्यो। यो सिक्किमको हिस्ट्रीमा फर्स्ट टाइम भएको है। यो पोलिटिकल मोटिभेटेड केस होइन, यो चाहिँ तर जेन्युन करप्सनको जाँच गर्नको निम्ति सिक्किम सरकारले बोल्ड अनि कडा स्टेप लियो, जो चाहिँ सिक्किमेको फेभरमा हो, जो चाहिँ सिक्किमेको हितमा हो। अनि तपाईँलाई आज यो कुरा बुझ्नुपर्छ, जुन दिनदेखि भिजिलेन्सले गएर सिक्किम बाहिर यसरी रेड गर्नु थाल्यो करप्सनको केसेसमा, तब क्याब पार्टी अटालियो। यहाँनिर तपाईँको यता भिजिलेन्सलाई रेड हुनु राज्य बाहिर अनि यता क्याब पार्टी अतालिएर भिजिलेन्सलाई टार्गेट गर्नुमा काहीँ न काहीँ तालमेल छ, काहीँ न काहीँ। र हामीलाई आज डाउट छ, जो भोलिको दिनमा भिजिलेन्सले प्रुफ गरेर कोर्टमा पनि लानेछ, पक्का लानेछ, जनताले पनि बुझ्नुपर्ने छ। किनभने आज क्याब पार्टीको अध्यक्ष र जुन क्याब पार्टीको अध्यक्षको निर्देशनमा केही साथीहरू कराउनु हुँदैछ, कुरै नबुझे उहाँहरू बलिको बकरा हुँदैछ, बलिका बोक्रा हुँदैछ। र उहाँहरूको यो काण्डले गर्दा अनि यता भिजिलेन्स डिपार्टमेन्टको इन्भेस्टिगेसनको क्लु हेर्दा, अब इन्भेस्टिगेसनको रिपोर्ट हामीले यहाँनिर पब्लिक डोमेनमा ल्याउने अधिकार, we are not authorized। त्यो समयमा कोर्टमा पुग्छ र कोर्टबाट तपाईँले पाउनुहुन्छ, त्यो पाउनुहुन्छ, समयमा पाउँछै पाउँछ, पाउँछै पाउँछ। तर अहिले जुन भिजिलेन्स डिपार्टमेन्टको इन्भेस्टिगेसनको सुरुवाती पन्नाहरू छ र क्लुजहरू छ, अनि यता क्याब पार्टी अतालिएको अवस्था छ, कहीँ न कहीँ 2025, 2019 सालभन्दा अगाडि भएको करप्सन्सहरूमा क्याब पार्टीको नाइकेको हात हुन सक्छ। दिल्लीमा भइरहेको तपाईँको भिजिलेन्स रेड, हैदराबादमा भइरहेको, विशाखापट्टनममा भइरहेको अनि सिलिगुडीमा भइरहेको भिजिलेन्सले गरेको मे सेकेन्ड विकदेखि सुरु गरेको, जो अहिले पनि जारी छ विभिन्न ठाउँहरूमा, भर्खरै मात्र पनि राज्य बाहिर 4-5 दिन अगाडि मात्र पनि राज्य बाहिर जो बादमा तपाईँलाई भिजिलेन्स डिपार्टमेन्टबाट आउनेछ पनि रेड भयो। र यो रेडहरू हुँदा क्याब पार्टी अतालियो। अतालिनुको पछाडि के रहस्य छ? के रहस्य छ? कतै क्याब पार्टीको टाउकीहरू आफै 2019मा इन्भल्भ भएको त छैन कतै यो भिजिलेन्स पार्टी भिजिलेन्सले गरिरहेको अहिले इन्भेस्टिगेसनहरूमा? यस कारणले गर्दा उनीहरूले आज भिजिलेन्सलाई टार्गेट गरिरहेको छ। र आज एउटा पार्टीको नेताहरू यो भिजिलेन्सको इन्क्वायरीमा इन्भल्भ हुने कुरा थाहा पाएपछि के यसरी भिजिलेन्सलाई नै टार्गेट गर्नुपर्ने? यो एउटा कन्स्टिट्युसनल इन्स्टिट्युसन हो। भिजिलेन्स डिपार्टमेन्ट भनेको कन्स्टिट्युसनल इन्स्टिट्युसन हो। यो एउटा सेन्सिटिभ डिपार्टमेन्ट हो। र 17 तारिकको दिन लगभग दिउँसो 12:30तिर 12 बजे 12 जनाको टोली गएर जुन प्रकारले भिजिलेन्स डिपार्टमेन्टमा आतङ्क गर्ने अथवा त्यहाँ गएर उपद्रव गर्ने कोसिस गरे, त्यसको एफआइआरमा स्पष्ट रूपले लेखिएको छ, स्पष्ट रूपले लेखिएको छ। अनि भिजिलेन्स अफिसर्सहरू जसले करप्सनको केस राज्य बाहिरबाट पनि गएर बडो बोल्ड प्रकारले गरिरहेको छ, उनीहरूलाई धम्काउनु भनेको करिबन त्यहाँनिर 3 घन्टा जति काम गर्न दिइएन, उनीहरूले काम गर्नमा अवरोध गरे, ड्युटी डिस्चार्ज गर्नमा उनीहरूले अब्स्टेकल क्रिएट गरे। यो उनीहरूको अराजकपन हो, यो उनीहरूको अनडेमोक्रेटिक एक्टिभिटिज हो। र यसको विरुद्धमा सदर थानामा भिजिलेन्स डिपार्टमेन्टले एफआइआर गरे। एकजना व्यक्तिको नाममा नामजद एन्ड अदर्स लगाएर नामजद एफआइआर गरियो। अब यहाँनिर तपाईँहरूले बुझ्नुपर्ने कुरा छ, एसकेएम पार्टी चाहिँ वास्तवमा कति न्यायसङ्गत रहेछ। एसकेएम पार्टीको अगाडि चाहिँ दुधको दुध पानीको पानी रहेछ, दिनको उज्यालो उज्यालो हो, रातको अन्ध्यारो अन्ध्यारो हो। एसकेएम पार्टीको शासन कसरी न्यायसङ्गत रूपले चल्दो रहेछ भन्ने कुराको प्रमाण 17 तारिकको बेलुकी सदर थानामा भएको छ है। किनभने सदर थानाले त्यो व्यक्तिलाई एरेस्ट गर्यो जुन व्यक्तिको नाम एफआइआरमा थियो, अनि इन्भेस्टिगेसन अनुसार जो व्यक्ति त्यो काण्डमा इन्भल्भ थियो उसलाई एरेस्ट गर्यो, उसलाई एरेस्ट गर्यो है। त्यसको बादमा क्याब पार्टीका साथीहरूकै भनाइ अनुसार के छ, उनीहरू हामीलाई पनि एरेस्ट गर भन्दै सदर थाना पुगे भन्ने छ उहाँहरूको। यदि सिक्किम पुलिस चाहिँ न्यायसङ्गत प्रकारले नचल्नु हो भने, सिक्किम पुलिस चाहिँ अन्याय प्रकारले र विपक्षलाई सताउने प्रकारले चल्ने हो भने उनीहरूलाई पनि ड्याङ्के ड्याङ् एरेस्ट गर्दा भइहाल्थ्यो त। त्यो 11 जना होस् कि 12 जना होस् कि 30 जना होस्।
उनीहरूलाई पनि ड्याङ्की ड्याङ एरेस्ट गरेर हाजतमा हाल्दा भइहाल्थ्यो त। तर उनीहरूलाई किन इन्भल्भ एरेस्ट गरेन? किनभने त्यो रातसम्म, 17 तारिकको बेलुकीसम्म त्यहाँ गएर हामीलाई पनि एरेस्ट गर भन्नेहरू इन्भेस्टिगेसनमा उनीहरूको नाम आइहालेको थिएन। इन्भेस्टिगेसनमा उनीहरूको नाम आइहालेको थिएन। अनि उनीहरूको नाम नआइहालेको कारणले गर्दाखेरि सदर पुलिसले उनीहरूलाई एरेस्ट गरेन। किनभने सदर थानालाई, सिक्किम पुलिसलाई, गृहमन्त्री पनि हुनुहुन्छ मुख्यमन्त्री स्वयं, उहाँको कडा निर्देशन छ, दोषीलाई नछोड्नु तर निर्दोषलाई नछुनु। बुझ्नुभयो कुरा? दोषीलाई नछोड्नु, जस्तै हो भने पनि दोषीलाई नछोड्नु, तर विपक्षीकै पार्टीको हो भने पनि निर्दोषलाई फेरि नछुनु, ऊमाथि कारवाही नगर्नु, निर्दोषलाई सजाय नदिनु भन्ने मुख्यमन्त्री अथवा गृहमन्त्री पनि हुनुहुन्छ को पुलिसलाई आदेश छ। र मुख्यमन्त्री महोदय यसरी न्यायमा हिँड्ने मान्छे भएको कारणले गर्दाखेरि मलाई पनि पक्ड, मलाई पनि पक्ड भन्ने एक दुईजना क्याबको साथीहरूलाई पक्रेन। कारण यो, यस्तै यो घटनाले प्रमाण गरेको छ कि एसकेएम पार्टीको सरकार चाहिँ कतिसँग न्यायसङ्गत हिँड्दो रहेछ। ठिक तुलना गरौँ 2011-12मा। 2011-12मा नामथाङमा एउटा घटना घट्यो जहाँ म स्वयं पनि इन्भल्भ थिएँ। हामी एउटा मरौ घरबाट फर्किँदै गर्दा, बजारकै एउटा छेउको घरबाट फर्किँदै गर्दा नामथाङ बजारमा हामीमाथि एट्याक भयो। हामीमाथि एट्याक भयो। अनि हामी हतार हतार भागेर म अनि त्यसमा हामी 29 जनाको टोली, 29 जनाको टोलीले हामीले त्यहाँको नजिकको थाना हामीले रम्फूमा आएर एफआइआर गऱ्यौँ। सुन्नुहोस् है, रम्फूमा आएर एफआइआर गऱ्यौँ। हामीमाथि नामथाङमा त्यति बेला फल्ना फल्ना नामजद एफआइआर गऱ्यौँ। फल्ना फल्ना फल्नाले हामीलाई एट्याक गर्यो र हाम्रो गाडीहरू फुटाइदियो, हामीमाथि चोटपटक परेको छ भनेर हामी, म स्वयं पनि थिएँ त्यहाँ, म स्वयं पनि थिएँ। हामी साँझको समयमा हामी त्यो पनि आफ्नो ज्यान जोगाएर है, नामथाङबाट ज्यान जोगाएर हामी रम्फू थानामा पुग्यौँ। अनि रम्फू थानाले हामीलाई एकछिन अल्मलाउँदै राख्यो। अनि राख्योपछि अन्तमा एउटा बस लिएर उल्टा हामीलाई एरेस्ट गरेर त्यही रात हामीलाई नाम्चीको बुमटार जेलमा पुर्यायो। हेर्नुहोस् है, हामी एफआइआर गर्नु गएको थियौँ त्यो साँझ, तर हामीलाई नै एरेस्ट गरेर हामीलाई बुमटार पुऱ्यायो। अनि हामी 2 दिन बुमटार बस्यौँ अनि कोर्टबाट बेल पाएर आयौँ। र एसडिएफको सरकार के थियो? एफआइआर गर्नु जानेलाई उल्टा जेल हाल्ने थियो। तर आज हाम्रो सरकार के छ? एरेस्ट गर गर भन्दा पनि हामी एरेस्ट गर्दैन। किन? किनभने उसको इन्भेस्टिगेसनमा नाम आइहालेको छैन। आयो भने यस, ऊ पनि इन्भल्भ छ भने भोलिको दिनमा गर्छ, हतार छैन। हतार गरेर निर्दोषलाई पनि यहाँ सजाय दिनु हामीलाई छैन। उसको नाम भोलि इन्भेस्टिगेसनमा आयो भने नो, ऊ भागेर पनि बाँच्दैन, एरेस्ट हुन्छ हुन्छ। र 17 तारिक बेलुकीको घटनाले आज सिक्किमे जनता अगाडि एसकेएम सरकार अनि पुलिस डिपार्टमेन्ट चाहिँ कति साह्रो न्यायसङ्गत प्रकारले चल्दो रहेछ भन्ने कुरालाई प्रष्ट गरिदिएको छ। म यो तपाईँहरू समक्ष यहाँ राख्न चाहन्छु। अनि त्यस्तो हुँदै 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 आएर हाम्रो युवा अध्यक्ष, एसकेएम पार्टीको युवा अध्यक्ष श्री लाक्पा मोक्तानमाथि एउटा व्यक्तिगत उहाँहरूले आक्रमण गर्नुभएको छ। प्रजातन्त्रमा अनि राजनीतिमा हामी आलोचनालाई स्वीकार गर्छौँ, हामी समालोचनालाई पनि स्वीकार गर्छौँ। हामीले गरेको गल्तीहरू छ भने उजागर गर्नुहोस्, त्यसमा हामीलाई केही छैन। हाम्रो सिस्टमको काहीँ खराबी छ भने त्यसको खण्डन गर्नुहोस्, हामी स्वीकार गर्छौँ, सुधार्ने ठाउँमा सुधार पनि गर्छौँ। तर व्यक्तिगत आक्रमण गर्नु भनेको यो नितान्त राजनीतिको धर्मदेखि टाढोको कुरा हो। र लाक्पा मोक्तानमाथि जुन प्रकारले व्यक्तिगत आरोप लगाएको छ, आज म यहाँनिर कडाभन्दा कडा शब्दमा त्यसको म यहाँ खण्डन गर्न चाहन्छु। र यसमा पनि अब एसकेएम पार्टी र उहाँहरूको पार्टीको सोच्ने अनि काम गर्ने आचरणलाई फेरि अलिकति तुलना गर्न चाहन्छौँ। हामी यस्तो पार्टी हो, यस्तो एउटा सज्जन पार्टी, एउटा यस्तो डिसिप्लिन पार्टी, एउटा यस्तो सभ्य पार्टी हौँ हामी अनि हाम्रो पार्टीको नेताहरू। हाम्रो विपक्षको एउटा ठुलो नेताले देश बाहिर गएर म यहाँको रैथाने हो, म मेरो मूल घरमा फर्केर आएँ भनेर भाषण दियो, सोसियल मिडियाभरि आयो। तर हामीले कहिले पनि प्रेस कन्फरेन्स गरेर ऊ त उसको अब डोमिसाइल खोज, उसको अब पर्चा खोज भनेन हामीले। जबकि ऊ आफै देश बाहिर गएर म पुर्ख्यौली जमिनमा आएँ भनेर प्रमाण दियो, हो कि ल भन्नुहोस्? आफै गयो देश बाहिर अनि भाषण गर्यो, प्रेस पोडकास्ट गर्यो, इन्टरभ्यू दियो, म मेरो मूल थलोमा आएँ, मलाई गर्व छ भनेर। तर हामीले उसको व्यक्तिगत कुरालाई खोदलेर यहाँनिर उसको डोमिसाइल चेक गर, उसको पर्चा चेक गर भनेन हामीले। ठिकै छ, उसको व्यक्तिगत मामला, हामी त्यसलाई राजनीतिकरण गरेनौँ। हामी यति साह्रो सभ्य पार्टी हौँ, हामी यति साह्रो आचरण भएको पार्टी हौँ। तर आज विपक्षी पार्टीहरू आज एउटा मानिसमाथि, एउटा पार्टीको कार्यकर्तामाथि, एउटा पार्टीको नेतामाथि व्यक्तिगत हमला गर्नदेखि पनि पछि परेको छैन। यो चाहिँ उनीहरूको सबैभन्दा अमानवीय कुरा हो, उनीहरूको यो असभ्यपन हो। यसको हामी जोरदार भर्त्सना गर्छौँ अनि आगामी दिनहरूमा उनीहरूको यो गल्तीलाई माफ मागेर सुधार गर्ने पनि म यहाँहरूलाई बताउन चाहन्छु। होइन भने हामी पार्टीको कुनै पनि स्तरको कार्यकर्ता, कुनै पनि पार्टीको स्तरको नेतामाथि लागेको यस्तो व्यक्तिगत आरोपहरूको खण्डन मात्र होइन, हामी कानुनन कारवाही पनि गर्नेछौँ। यो यहाँहरूमाथि राख्न चाहन्छु। अनि अर्को कुरा यहाँहरू समक्ष राख्दै जाँदाखेरि जुन एक्सटेन्सनको कुरा आएको छ, यो एक्सटेन्सनको कुरा खालि यहाँनिर तपाईँहरूलाई अब यो लिस्ट पढेर सुनाउँ भने त्यो लामो हुने रहेछ, लामो हुने रहेछ, पढेर सुनाउँदिनँ। एक्सटेन्सन चाहिँ एउटा गुड गभर्नेन्सको लागि अनि पब्लिकको लार्जर इन्ट्रेस्टमा गरिन्छ। र यो चाहिँ यहाँनिर हेऱ्यो भने भारत देशकै कुरा गर्नु हो भने सेन्ट्रल गभर्मेन्टदेखि लिएर हरेक स्टेटले एक्सटेन्सन दिने गर्छ अनि आफ्नो सिस्टममा चाहिएको एक्सपर्टिजलाई राख्ने कोसिस गर्छ। यहाँनिर तपाईँको इन्दिरा गान्धीको सरकारमा पिएन हक्सरदेखि लिएर, हेर्नुहोस् है, पिएन हक्सरदेखि लिएर युपिए गभर्मेन्ट अनि अहिले एनडिए गभर्मेन्टमा पनि यो चलिरहेको छ। र चल्दै चल्दै आउँदाखेरि उत्तर प्रदेशको तपाईँको अहिलेको माननीय मुख्यमन्त्री श्री अखिलेश यादवजीले पनि यसलाई यथावत राखेर आफ्नो प्रिन्सिपल सेक्रेटरीहरू अनि ममता ब्यानर्जीकै कुरा, अनरेबल चिफ मिनिस्टर तपाईँको वेस्ट बेङ्गालको कुरा गर्नु हो भने पनि यो सिस्टम छ। तर त्यहाँको विपक्षी पार्टीहरूले यसलाई मुद्दा बनाएको छैन। अनि सिक्किममा पनि क्याब पार्टीले अरूलाई राखेर भिजिलेन्सलाई नै टार्गेट गर्नुमा मैले नै कुन उद्देश्य लुकेको छ मैले तपाईँहरू समक्ष राखेँ। र अब मेरो विशेष विशेष कुरा यहाँ राख्न चाहन्छु। अन्य कुनै पनि मुद्दाहरू छ भने मैले अघि नै भने म प्रेस कन्फरेन्सलाई भाषण जस्तो लामो तनाउन पनि गर्न चाहन्न। तपाईँहरूको केही मुद्दाहरू छ भने हामी तपाईँहरूबाट सुन्नेछौँ, केही प्रश्नहरू छ भने।
अनि एउटा कुरा आइरहेको छ कि अब यो जति भाइलेन्स राइजिङ बढ्दैछ है, त्यसमा केही एक्सन नभएको, अब तपाईँहरूको जति भाइलेन्स भइरहेको छ त्यसमा केही एक्सन नआइरहेको, जनतामा एउटा त्यो एउटा निक्लिरहेको छ, अपोजिसनले भए पनि भन्दैछ कि कुनै न्याय नभएको, कुनै एक्सन नभएको भनेर एउटा चलिरहेको छ, त्यो कुरालाई कसरी लिनुहुन्छ?
के भयो भन्नुभयो? तपाईँहरूले पुलिस डायरी हेर्नुहोस्, प्रेस मिडियामा आएको कुरा गर्नुहोस्। गेजिङमा पक्रा पर्यो, पक्रा परेर जेल पनि गए, केवल थानाबाट छुटेनन् उनीहरू, जेल गए अनि कोर्टबाट धेरै दिन बादमा बेल पाएर आए। कोर्टबाट बेल दिएपछि त्यो न्यायिक प्रक्रिया हो, त्यसमा हाम्रो केही छैन, केही छैन। अनि तपाईँको विगतको दिनमा हेर्नुभयो भने मल्लीमा भएको घटना, जहाँनिर सिक्किमको एउटा वरिष्ठ राजनीतिज्ञमाथि नै आक्रमण भएको थियो, उनीहरूमाथि पनि कडाभन्दा कडा कारवाही भएर उनीहरू त इलेक्सन सकेर पनि बहुत बादमा उनीहरू बेलमा सायद छुटे अथवा छुटेका छैनन्। कारवाही भइरहेको छ, जहाँ प्रमाण छ कारवाही भइरहेको छ। अब जहाँ चाहिँ फेरि नाटक गरिन्छ त्यहाँ पुलिसले कसरी खोज्ने? अब अपराध नै गरेको छ र त्यहाँ कुनै पनि कारणले गर्दा अपराध नै भएको छ भने त्यस अब आरोपी भेटिन्छ, आरोपी भेटिन्छ। तर जहाँ आफै कुटाकुट गर्ने कोसिस गरेर भरे आफै सँगै भाग्छन्, त्यस्तोमा पुलिसलाई पनि साह्रो पर्छ नि त। त्यस्तो घटनाहरूमा आरोपीहरू पक्रा नपरेको हुनसक्छ। तर एउटा कुरा बुझ्नुपर्छ, जहाँ जुन जुन केसमा पुलिसले चाहँदा चाहँदै पनि, पुलिसले खोज्दा खोज्दै पनि आरोपीहरू पक्रा परेका छैनन्, त्यस्तो ठाउँहरूमा प्राय प्राय नाटक गरेर कुटाइ खाने अनि कुटेको नाटक गर्ने आरोपीहरू सँगै सँगै भागेको घटनाहरू छ, त्यसमा पुलिसलाई साह्रो पर्छ।
होइन, यो जो तपाईँले अब एक्सटेन्सन भनौँ या रिएपोइन्टमेन्ट भनौँ, यसलाई लिएर चाहिँ अपोजिसन पार्टीको एउटा एलिगेसन अहिले के छ भने सरकारको चाहिँ फाइनेन्सियल कन्डिसन ठिक नभएकोले गर्दाखेरि चाहिँ रिटायर भएर पनि रिटायर हुन दिएको छैन, जुन ग्रेजुएटीको पैसा दिनुपर्थ्यो त्यो दिने कन्डिसन नभएकोले गर्दाखेरि चाहिँ जान दिएको छैन र जोर जबरजस्ती रिएपोइन्ट गर्दैछ भन्ने के अरे अपोजिसन पार्टीबाट यस्तो खालको आरोपहरू आइरहेको छ, यसलाई कसरी लिनुहुन्छ?
अब उहाँहरूको यो अति नै अवैज्ञानिक अनि निराधार आरोप हो। एक्सटेन्सन रिइम्प्लोइमेन्ट दुईजना तिनजना हुँदैछन् भने रिटायरमेन्ट 10जना 20जना 40जना 50जना भएर जाँदैछ। दुईजना रिइम्प्लोइमेन्ट भएकोलाई फाइनेन्सियल बर्डन यदि छ भने हल्का हुन्छ र, किनभने त्यसको तुलनामा त्यसको त त्योभन्दा त 100 टाइम बेसी त रिटायरमेन्ट भएर गइरहेका छन् त। वर्षै पछि टिचर गइरहेका छन्, जस सबभन्दा बेसी स्यालेरी हुने टिचर वर्षै पछि 250 300, जना रिटायर हुन्छन्। सिनियर टिचर, सिनियर ग्रेजुएट टिचरको स्यालेरी तपाईँको स्पेसल सेक्रेटरी बराबर भएको हुन्छ। वर्षै पछि 250, 250 टिचर्स रिटायरमेन्ट हुन्छ। PGT, graduate, PGT teacher, senior टिचरको salary हेर्नुभयो भने सेक्रेटरी बराबर हुन्छ, गइरहेका छन्। यो उनीहरूको एकदम उनीहरूको यो अपरिपक्वता हो, किनभने रिटायर भएर सबैजना गइरहेका छन् नि, केवल केही व्यक्तिहरूले रिइम्प्लोइमेन्ट पाएका छन्। अनि यसरी रिइम्प्लोइमेन्ट उहाँहरूको इन्ट्रेस्टमा दिइएको होइन। जो पनि इम्प्लोइ छ जसले रिइम्प्लोइमेन्ट पाएका छन् उहाँहरूको इन्ट्रेस्टमा, उहाँहरूको मागमा, उहाँहरूको रिक्वेस्टमा दिइएको होइनन्, तर उहाँहरूको सर्भिस एडमिनिस्ट्रेसनलाई चाहिएको कारणले गर्दाखेरि गभर्मेन्टले उहाँहरूलाई यो दिएको हो। यस त्यसलाई उहाँहरूले एक्सेप्ट गर्नुभयो, गभर्मेन्टले दिएको हो। र यसरी जसलाई गभर्मेन्टले रिइम्प्लोइमेन्ट दिएको छ उहाँलाई यसरी गएर डराउनु, धम्काउनु भनेको अति नै गलत कुरा हो। उहाँहरूले यसको विरोध गर्नुहुन्छ भने मञ्चमा आएर गर्नुहोस् न, कानुनी कारवाही गरेर गर्नुहोस्, आफ्नो प्लेटफर्मबाट गर्नुहोस्, पब्लिक मिटिङमा गर्नुहोस्, हजार हजार मान्छे थुपारेर पब्लिक मिटिङमा गर्नुहोस्, प्रेस कन्फरेन्समा गर्नुहोस्, सबै छ नि, एलाउ गर्नुहोस्। अनि त्यतिमा चित्त बुझेन भने र उहाँलाई साह्रै अन्याय भएको, ठिक नभएको लाग्छ भने कोर्टको दरवाजा खाली छ, कोर्टको दरवाजामा जानुहोस्, त्यहाँ गएर आफ्नो माग राख्नुहोस्। तर यसरी जनताकै सेवामा खटिएको अधिकारीहरू जसलाई सरकारले रिइम्प्लोइमेन्ट उहाँहरूको एक्सपर्टिजलाई हेरेर दिएको छ, उसलाई गएर धम्काउनु, उहाँहरूको टेबलमा गएर उहाँलाई ह्युमिलेट गर्नु खोज्नु, यो ठिक होइन नि। यो नाटक गर्नु भएन नि। नाटक कुनै पनि इस्युलाई उठाउनु पर्यो, नउठाउनुहोस् भन्दैन म विपक्षलाई। मुख्यमन्त्री महोदयले पनि भन्नुभयो त, विपक्षहरू डेमोक्रेसीको एउटा आत्मा हो भनेर भन्नुभयो त नेसनल टेलिभिजनलाई। विपक्षले आफ्नो इस्यु उठाउनुहोस् न, एक्सटेन्सनको उठाउनुहोस्, अन्य उठाउनुहोस्, तर आफ्नो मञ्चबाट उठाउनुहोस्। तर कुनै पनि जस्तै हेर्नुहोस्, अब तपाईँको प्रश्नमा म जोडिहाल्न चाहन्छु नि, 10 वर्ष हामीले पनि एक्सटेन्सनको विरोध गऱ्यौँ त, एक्सटेन्सनको विरोध गऱ्यौँ नि, तर एक्सटेन्सन भएका अधिकारीहरूको अफिसमा गएर हामीले उनीहरूलाई ह्युमिलेट गऱ्यौँ त? कसै अफिसमा गयौँ हामी? लु भन्नुहोस् त, हामी पनि जान सक्थ्यौँ, सङ्ख्यामा त हामी त उनीहरूभन्दा त 1000 टाइम्स बेसी थियौँ त। ल, एमएल नागर, दिल्लीको एमएल नागरलाई 14-15 पल्ट एक्सटेन्सन दियो, 70 वर्षसम्म उसले नोकरी गर्यो, उसको अफिसमा गएर हामीले उसलाई झकझकायौँ र सिक्किममै पनि त्यति बेला चामलिङ साहबको गोजीभित्रका बहुत स्पेसल अफिसर्सहरूले एकपल्ट होइन 5 पल्ट 6 पल्टसम्म एक्सटेन्सन पाए, अनि उनीहरूले थुप्रोको प्रमोसनलाई खाइदिए, धेरैजना सेक्रेटरी हुने योग्यकोहरू सेक्रेटरी नभई रिटायर भए र त्यसको विरोध गऱ्यौँ हामीले, आफ्नो मञ्चबाट गऱ्यौँ हामीले, एकदम राजनीतिक रूपले आफ्नो मञ्चबाट गऱ्यौँ त्यसलाई। तर ती अफसरहरूको अफिसमा गएर उनीहरूलाई आफ्नो स्टाफको अगाडि, आफ्नो फ्यामिलीको अगाडि उहाँहरूलाई धम्काउने, डराउने, ह्युमिलेट गर्ने काम गरेनन्। एउटा मान्छे त शिर उच्च गरेर बाँच्न सक्नु पर्यो नि, बाँच्न सक्नु पाउनु पर्यो, अनि उसले काम गर्नु पाउनु पर्यो। र विपक्षी पार्टीले मुद्दा उठाउँछ भने उठाउनु, तर कसरी उठाउँछ हामीबाट सिक्नु। आज म यहाँबाट भन्न चाहन्छु, हामीबाट सिक्नु, मानवतालाई शिरमा राखेर, मान सम्मानलाई शिरमा राखेर, आफ्नो मात्रै इज्जत होइन तर अरूको इज्जतलाई शिरमा राखेर कम्पेयर गर्नुहोस् न। 10 वर्ष हामी कसको अफिसमा गएर हामीले एक्सटेन्सन पाएकोलाई धम्की दियौँ र? कसैलाई दियौँ धम्की हामीले? कसैलाई दिएनौँ। तर आज उहाँहरूले किन धम्की दिन्छ? आफ्नो मञ्चबाट उठाउनुहोस्, प्रेस कन्फरेन्समा बोल्नुहोस्, भाषणमा भन्नुहोस्, लाखौँ लाख जनता भेला गर्नुहोस् न, भेला गरेर त्यहाँ यो कुरा राख्नुहोस्, जनताको अदालतमा लानुहोस्, जन अदालतमा लानुहोस्, जो सबभन्दा सुप्रिम अदालत हो डेमोक्रेसीमा। अनि जनताको अदालतमा 6% मात्रै पाएर उहाँहरूको तपाईँको अब हिम्मत हरायो भने, कन्फिडेन्स हरायो भने यहाँ न्यायिक अदालतमा जानुहोस्, हाइकोर्ट छ, सुप्रिम कोर्ट छ, त्यहाँ लानुहोस् न, त्यहाँ लगेर यो कुरालाई राख्नुहोस् न। तर किन आज अफसर्सको टेबलमा गएर उहाँहरूलाई धम्काउने काम गर्नुहुन्छ? कि एक्सटर्सन गर्नुभएको के को लागि गएको उहाँहरू अफिसमा? त्यो पनि भिजिलेन्स जस्तो, जहाँ चाहिँ सेन्सिटिभ फाइलहरू, कन्फिडेन्सियल डकुमेन्टहरू रहन्छ, त्यहाँनिर हुल बाँधेर गएर नाटक गर्नु भनेको के हो? यसको हामी पुरजोर मात्राले विरोध गर्न चाहन्छौँ। अनि आइन्दा सिक्किमको सेवामा लागेको अधिकारीहरूलाई यस्तो खालको धमास नदिने, यस्तो खालको धमास नदिने हामी बिन्ती गर्न चाहन्छौँ। हामीले 10 वर्ष विपक्षमा राजनीति गर्यौँ, पर्सनल्ली व्यक्तिगत रूपले कुनै कसै अधिकारीको पनि अफिसमा गएर हामीले धम्काएनौँ, कुनै पनि अधिकारीलाई गएर हामीले थ्रेट गरेनौँ, आतङ्क सृजना गर्ने काम गरेनौँ, सरकारको पोलिसीको विरोध गर्यौँ। पोलिसीको विरोध गर्नुपर्छ तर व्यक्तिको होइन। पोलिसीको विरोध गर्नुपर्छ, किनभने कुनै पनि व्यक्ति त्यहाँ बाँधिएको हुन्छ भने गभर्मेन्टको पोलिसीको कारणले गर्दा बाँधिएको हुन्छ। पोलिसीको विरोध गर्दा हुन्छ, तर व्यक्तिको गर्नु हुँदैन। त्यस कारणले गर्दा आज जुन जुन पनि सिक्किम सरकारबाट रिइम्प्लोइमेन्ट पाएका अथवा अन्य काममा लागिरहेका सरकारी अधिकारीहरूलाई उनीहरूले धम्काउँदैछ, आइन्दादेखि यसरी नधम्काउने, किनभने उनीहरू पनि सिक्किमको सेवामा लागिपरेका छन्। उनीहरू पनि सिक्किमको सरकारमा सफा प्रशासन कायम गर्नको निम्ति भ्रष्टाचार विरुद्ध लडिरहेका छन् र यस्ता अधिकारीहरूको विरुद्धमा उहाँहरूले यस्तो खालको नाटक नगर्ने, धम्कीबाज नगर्ने, गुन्डागर्दी नगर्ने उहाँलाई म यहाँबाट बिन्ती मात्र होइन, एक प्रकारको उहाँलाई यहाँबाट म चेतावनी पनि दिन चाहन्छु। अनि अधिकारीहरूको, हाम्रो सिक्किम गभर्नमेन्टको अधिकारीहरूको मनोबललाई यसरी घटाउने काम उहाँहरूले गरिरह्यो भने त्यसको प्रत्युत्तरमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टी खडा रहने पनि जनाउन चाहन्छु। मैले भाषणै गरेको भएँ।